ओके, सो परमेश्वरलाई महिमा होस्। तपाईँहरूलाई देख्दै गर्दा म धेरै खुसी भएको छु। त्यसै पनि अघि बस्दै गर्दा स्वर हामीले सुन्दै थियौँ अनि शक्तिशाली क्लास भइराखेको थियो र तपाईँ राइट ठाउँमा हुनुहुन्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। तपाईँलाई उत्साह पनि दिन्छु अनि त्यति मात्र होइन, जीवित परमेश्वरलाई धन्यवाद भन्छु जसले यो समय मलाई दिनुभएको छ। यो ठाउँमा उभिएर परमेश्वरको वचनबाट केही कुरालाई राख्नको निमित्त र जिउँदो परमेश्वरलाई पनि म धन्यवाद भन्छु। साथै आरएसएम टिमका सम्पूर्ण प्रभुको छोराछोरीहरूलाई, प्रभुको जनहरूलाई पनि म धन्यवाद भन्छु। पास्टर तीर्थ जो हामीसँगै प्रभुको राज्यमा हामी छौँ, आरएसएम टिम जो हाम्रो एउटा अङ्ग हो अनि जसबाट म चाहिँ एउटा अभिषेकमा जिउँदै गर्ने व्यक्तिले त्यो लडाइँ र त्यो युद्धभित्र एउटा सिंहलाई लडाइँ खेलेर युद्ध गरेर जित्न सफल भएको थियो। किन भन्दै गर्दा उसँग चाहिँ त्यो एउटा अभिषेक थियो भने दाउदले चाहिँ सरी दानियलले चाहिँ सिंहको खोरमा, त्यो पनि भोकाएको सिंहको खोरमा लडाइँ गर्नु परेन, लडाइँ पनि गर्नु परेन, हात पनि उठाउनु परेन, केही नगरिकनै जित्न पर्यो। किन भन्दै गर्दा दाउद चाहिँ अभिषेकमा हुँदै गर्दा ऊ लडाइँ खेलेर जित्दै थियो भने महिमामा जिउने मान्छेले चाहिँ लडाइँ पनि खेल्नु परेन अरे। त्यो चाहिँ परमेश्वरको एउटा शक्तिशाली ग्लोरीमा, त्यो पनि दाउदसँग लडाइँ खेल्ने सिंह चाहिँ भोकाएको थियो, सरी भोकाएको थिएन, ऊ तगडा थियो होइन, खुलेआम थियो। तर हामीले भित्र त्यो सिंहको खोरमा भएको दानियलको कुरालाई हामीले हेर्दै गर्दा त्यो सिंह चाहिँ भोकाएको थियो, तर त्यो भोकाएको सिंहले पनि दानियललाई छुन पनि सकेन। त्यो पनि एउटा मात्र सिंह होइन, धेरैवटा सिंहहरूले दानियललाई छुन पनि सकेन। किन भन्दै गर्दा अनि दानियल चाहिँ परमेश्वरको त्यो महिमामा, जब तपाईँ र मेरो जीवनमा पनि त्यो महिमामा तपाईँ र म जिउन सुरु गर्छौँ, आँखाले नदेखेको, कानले नसुनेको र मनमा नपसेको कुरा तपाईँ र म आफूले आफूलाई पनि विश्वास नलागेको कुरा चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनबाट गर्नुहुनेछ। हो, हिजोको दिनमा तपाईँ र म जिउँदै थियौँ, त्यो अभिषेक र त्यो शक्तिमा हामी हिँड्दै थियौँ, साह्रो मजाको कुरा हो। तर परमप्रभु परमेश्वरले तपाईँ र मलाई यस स्कुलमा आरएचएममा ल्याउनुको उद्देश्य चाहिँ म मेरो छोराछोरीलाई अझ म मेरो अब महिमामा, अलौकिक महिमामा चाहिँ म मेरो छोराछोरीलाई चाहिँ निर्माण गर्नेछु भनिकन परमेश्वरले ल्याउनु भएको। र म विश्वस्त छु तपाईँले यो भित्र थुप्रै अलौकिक कुराहरूलाई समाइराख्नु भएको छ। अघि पनि शक्तिशाली कुराहरूलाई तपाईँले समाइराख्नु भएको थियो र शक्तिशाली प्रभुको जनले बोल्दै हुनुहुन्थ्यो। र मेरो विषय भनेको चाहिँ रगतको करार छ। अनि यो रगतको करार सम्बन्धमा म तपाईँसँग केही कुरा बोल्न पर्ने हुन्छ। रगतको करार भनिदिउँ एकचोटि सबैले। रगतको करार सम्बन्धमा मैले तपाईँसँग केही कुरा बोल्नुपर्ने हुन्छ। यहाँ म र मेरो छोरा आएका छौँ। यद्यपि मेरो छोराको पनि स्वास्थ्य अलिकति गाह्रो छ, तरै पनि हामी दुईजना यो ठाउँमा तपाईँहरूसँग सङ्गति गर्दै परमेश्वरको वचनबाट केही कुराहरू सिक्दै हामी यो ठाउँमा आशिष बाँड्नको लागि प्रभुले हामीलाई मौका दिनुभयो। सो प्रभुलाई धन्यवाद होस्। र यति बेला भने हामी रगतको करार सम्बन्धमा केही कुराहरूलाई हेर्न गइराखेका छौँ। अनि यो रगतको करार तपाईँले धेरैचोटि सुन्नुभएको पनि हो। अघि पनि प्रभुको जनले, प्रभुको छोराले एकदमै शक्तिशाली कुरा, क्रुसको कुरालाई बताउँदै हुनुहुन्थ्यो। रगतको कुरालाई, प्रेमको कुरालाई, परमेश्वरले गर्नुभएको अलौकिक कुराहरूलाई बताउँदै हुनुहुन्थ्यो। र यति बेला भने म तपाईँसँग रगतको करार सम्बन्धमा केही कुरा बोल्न गइराखेको छु। यो करार, रगतको करार भनेको चाहिँ के हो त भन्दै गर्दा यसो भन्नुपर्छ मैले, रगतको करार भनेको चाहिँ दुई या दुईभन्दा बढी मानिसबीचको सहमति हो। रगतको करार भनेको चाहिँ मेरो पछि पछि भनिदिनु भने रगतको करार भनेको दुई या दुईभन्दा बढी मानिसबीचको सहमति हो। हामी यही विषयमा चाहिँ के कुरा हेर्न गइराखेका छौँ। आज भोलि बिचबिचमा अरू विषयहरूलाई पनि हामी हेर्दै जान्छौँ। अनि रगतको करार भनेको चाहिँ दुई या दुईभन्दा बढी मानिसबीचको सहमति हो। अब यो दुई या दुईभन्दा बढी मानिसबीचको सहमतिमा अब रगतको करार चाहिँ किन गर्नु त त्यसो भए? ल हामीले बुझ्यौँ रगतको करार भनेको चाहिँ दुई या दुईभन्दा बढी मानिसबीचको सहमति हो भने यो करार किन गर्नु, यो करार गर्ने के त्यसको फाइदा के छ त भन्दै गर्दा हामीले परमेश्वरको वचनबाट मात्र होइन, अरू किताबहरूमा पनि धेरै मानिसहरूको गवाईहरूमा पनि हामीले सुन्यौँ भने नम्बर एकमा चाहिँ पाइने सुरक्षाको लागि मानिसहरूले करार गर्थ्यो। पाइने सुरक्षाको लागि भनिदिउँ एकचोटि। रगतको करार भनेको चाहिँ दुई या दुईभन्दा बढी मानिसबिचको सहमति हो, मैले तपाईँलाई भने। अब त्यसो भए रगतको करार किन बाँध्नु?
के हो? अनि अर्को कुरो चाहिँ किन बाँध्नुको कुरा गर्दै गर्दा यो चाहिँ पाइने सुरक्षाको लागि हो। हेर्नुहोस् है, अनि बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई यति धेरै करारको कुराहरूलाई हामी पाउँछौँ। अनि जुन करार चाहिँ परमेश्वर आफै सुरु गर्नुभएको हो, अनि करारको सुरुवात गर्ने चाहिँ परमप्रभु परमेश्वर आफै हुनुहुन्छ, जसलाई चाहिँ हामीले उत्पत्ति 3 अध्यायमा भरे भोलितिर अलिकति के कुरालाई हामीले हेर्दै जानुपर्ने हुन्छ। र यो रगतको करारमा चाहिँ सुरक्षा छ। यद्यपि एउटा अहिलेको संसारमा पनि मानिसहरूले करार बाँध्दै गर्दाखेरि चाहिँ म एउटा कुनै पनि देशमा जाँदै गर्दा, एउटा कुनै पनि गाउँमा, एउटा कुनै पनि क्षेत्रमा म जाँदै गर्दाखेरि मलाई त्यो क्षेत्रमा असुरक्षित फिल हुँदैछ भने, यदि म त्यो क्षेत्रमा गएँ भनेदेखिलाई जिउँदो नफर्कन पनि सक्ने एउटा सङ्केत छ भने, यदि म त्यो भित्र प्रवेश गर्नु, त्यो गाउँ त्यो क्षेत्रमा छिर्नु अनुमति पाउँदिनँ भने र के गर्छ अरे भन्दै गर्दा चाहिँ अहिले पनि कतिवटा देशहरूमा त्यो चलन छ। स्ट्यान्ली भन्ने व्यक्तिले त धेरैभन्दा धेरै करार बाँधेको छ, तर यद्यपि त्यो सुरक्षाको लागि चाहिँ मैले त्यो ठाउँमा भएको लिडरसँग, त्यो ठाउँमा भएको अगुवासँग, त्यो ठाउँमा भएको ठुला बडा मान्छेसँग जब मैले करार बाँध्छु भने अनि त्यो ठाउँमा मलाई अरू मानिसले जतिसुकै धम्काओस्, जतिसुकै मलाई अनुमति नदियोस्, तर पनि एउटा त्यहाँको लिडरसँग, त्यहाँको अगुवासँग मैले करार गरिसकेपछि चाहिँ म चाहिँ सुरक्षित हुन्छु। किनभने त्यो करार गरेको चिन्ह देखाउँदा, करारको प्रमाणहरू मैले देखाइदिएँ भने अरू मान्छेले जे गर्नु खोजे पनि उनीहरू असफल हुन्छन्। किनभने त्यो ठुलो व्यक्तिको अर्थात् त्यहाँको लिडरको, त्यहाँको अगुवाको साथमा गरेको करारले गर्दाखेरि चाहिँ एउटा म करार गर्ने व्यक्ति चाहिँ त्यो गाउँमा प्रवेश गर्न सक्छु, त्यो गाउँमा त्यो ठाउँमा म बस्न सक्छु, कुनै पनि कुरा लेनदेन गर्न म सक्छु। भनेपछि नम्बर 1 मैले तपाईँलाई भने करार किन बाँध्नु भन्दै गर्दा पाइने सुरक्षाको लागि हो। पाइने सुरक्षा भनिदिउँ। ख्रीष्ट येशूसँग जुन दिन तपाईँ र मैले करार बाँध्यौँ, अर्थात् जुन दिन उहाँलाई हामीले आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन हामीले ग्रहण गर्दै थियौँ, अनि त्यो दिन चाहिँ ख्रीष्ट येशू र तपाईँ र मेरो बिचमा चाहिँ एउटा करारलाई स्थापित गर्दै थियौँ हामीले। यद्यपि परमेश्वरले यो करारलाई सबैभन्दा अगाडि यो संसार यो दुनियाँमा स्थापित गरिसक्नु भएको त हो, तर तपाईँ र मैले चाहिँ त्यो करारभित्र प्रवेश त्यति बेला गरेका छौँ जुन दिन उहाँलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेका छौँ। यस कारणले गर्दा ढुक्कसँगले तपाईँ र मेरो भविष्य चाहिँ सुरक्षित छ। तपाईँ र म सुरक्षित मानिसहरू हौँ, अनि तपाईँ र म चाहिँ उहाँको सुरक्षाको घेरोमा छौँ भन्ने कुराको माइन्डसेटमा, त्यो मेन्टलिटीमा होइन, त्यो सचेतपनामा तपाईँ र म जिउँ भनेदेखिलाई डर छिरुवा क्रिस्चियन चाहिँ हुँदैनौँ, होइन? एक ठाउँ सङ्गति गर्दै जाँदै थियौँ, एउटा व्यक्तिले नयाँ गाडी किन्नु भएको थियो, अनि जो चाहिँ अहिले डिकन हुनुभएको छ। मजाले सङ्गति गर्दै जाँदै थियौँ, यस्तो दामी सङ्गति हुँदै थियो, यस्तो खालको ब्रेक हान्नुभयो, झन्डै मेरो टाउको फुट्यो। अलिक ओह्रालो ओह्रालो परेकोमा चाहिँ स्पिडमा चाहिँ यस्तो ब्रेक हान्नुभयो, मै हुत्तिएर गएँ, चस्मा फुत्तै फुस्केर गयो। अनि उहाँले अन्य भाषामा डाँट्न थाल्नुभयो, अनि म पनि चुप लागेर बस्नु भएन, सङ्गति हुँदै थियो, म पनि कुरै नबुझी भए पनि डाँट्नु चाहिँ डाँटेँ अन्य भाषामा, तर राम्रो कुरा बुझेको थिइनँ। म चाहिँ झन्डै लडियो कि भन्ने सङ्केतमा चाहिँ मैले अन्य भाषामा खुब डाँट्दै थिएँ। अनि साथीले भन्नुभयो ब्रेक थिच्नुहोस् त भने, मेरो पालो ब्रेक थिचेँ, उसले डाँट्दै क्रुस बनायो, यो सिसाको, गाडीको सिसाको अगाडि क्रुस बनायो। मैले पनि बनाउनु पर्ने हो कि, तर त्यस्तो गफै भएको छैन, झन्डै टाउको फुटी गयो, चस्मा फुस्की गयो, होइन? अनि बा मैले पनि बनाउनु पर्ने हो कि, अन्य भाषासम्म त पुगेँ म पनि, उसलाई पछ्याएर अन्य भाषामा डाँट्न त थालेँ। अनि क्रुस बनाउँदा चाहिँ अलिक मलाई पनि डाउट लाग्यो, मैले बनाइनँ। अनि त्यसपछि ब्रेक थिच्न लगाएँ, मैले गाडीको ब्रेक थिचेँ, स्टार्टमै थियो, अन्य भाषा बोल्दै बाहिर निस्केर ढुङ्गा खोज्दा चाहिँ डर लाग्यो मलाई, अब चाहिँ मलाई पो दिने हो कि सङ्गतिमा के मिस्टेक भयो भन्ने भयो मलाई, होइन? अब चाहिँ ढुङ्गा भेट्नुभन्दा त सोध्नु पऱ्यो। अनि मैले भने भाइ के भयो भनेको त, उहाँले भन्नुभयो उहाँ तल देख्नु भएन कि ए के रहेछ भने, यसो हेरेर त कालो बिरालो जाँदै रहेछ ओह्रालो, खास विषय त ठुलो होइन छ, कालो बिरालो जाँदै रहेछ, झन्डै टाउको त फुटाइदियो, चस्मा त झन्डै फुटी नै गयो। क्रुस बनाएर तिन तमास अन्य भाषाबाट किन चाहिँ यसो गरेको भनेको त कालो बिरालो चाहिँ थाप्से हो, लोदरे हो। त्यस्तो दामी सङ्गति गर्दैछ, कालो बिरालोसँग थुरथुर।
यद्यपि हामीले ख्रीष्ट यीशुसँग करार गरेर म चाहिँ ख्रीष्टमा को हो भन्ने कुरालाई, ख्रीष्ट यीशुमा चाहिँ मेरो जिन्दगीको अस्तित्व के छ भन्ने कुरालाई जब हामीले बुझ्छौँ भनेदेखिलाई नि चराचुरुङ्गी पशु प्राणी र कुनै केसँग डराउनु पर्ने हुँदैन। धेरैचोटि हाम्रो जिन्दगीमा थुप्रै कुराको टेन्सन छ, तर परमप्रभु परमेश्वरको वचनले भजन सङ्ग्रह 18:2 पदले भन्छ उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। उहाँ चाहिँ हितोपदेश 18:10 पदले पनि भन्छ उहाँ चाहिँ हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ, अल्गो धरहरा हुनुहुन्छ। हितोपदेश 18:10 पदले भन्छ उहाँ चाहिँ हाम्रो अल्गो धरहरा, लुक्ने ठाउँ हुनुहुन्छ। अनि त्यो दिनदेखि चाहिँ उहाँ चाहिँ हाम्रो लागि अल्गो धरहरा हुनुभयो, त्यो दिनदेखि चाहिँ उहाँ हाम्रो लुक्ने ठाउँ हुनुभयो, त्यो दिनदेखि चाहिँ उहाँ हाम्रो शरण स्थान हुनुभयो, जुन दिनदेखि चाहिँ तपाईँ र मैले उहाँसँग करार बाँधेको छौँ। तपाईँ र म चाहिँ करार बाँधेका व्यक्तिहरू हौँ, होइन? अनि करार गरेको व्यक्तिहरूको जीवनको लागि चाहिँ सुरक्षाको लागि उहाँ अल्गो धरहरा, उहाँ लुक्ने ठाउँ, हाम्रो शरण स्थान चाहिँ त्यो दिनदेखि हुनुभएको छ। धेरै मानिसहरू चाहिँ थुप्रै कुराहरूमा लुक्छन् तर पनि सुरक्षित छैनन्। अब त्यो के के कुरा त नभनौँ, तपाईँलाई थाहा छ, होइन? तर मैले तपाईँलाई भने करार यस कारणले गर्नु हो किनभने त्यो करारभित्र चाहिँ के छ अरे, हाम्रो के पाउँछौँ अरे, सुरक्षा छ। हेर्नुहोस् है, र यो कुरालाई हामी भोलि पर्सितिर पनि अलिकति हेर्दैछौँ। अनि दोस्रो कुरा चाहिँ करार गर्दै गर्दा चाहिँ मानिसहरूले चाहिँ के को लागि गर्थे भन्दै गर्दा चाहिँ मित्रताको लागि पनि गर्थे। पहिला मेरो बाबाले भन्नुहुन्थ्यो, ए त्यो पारी डाँडाको फलाना फलाना चिन्छस्? अनि हामीले कता कता चिनेका थियौँ, कोही कोही बेला आउँथ्यो नि त घरमा। अनि हजुर चिनेको किन भन्दै गर्दा ऊ चाहिँ हाम्रो मित बाउ हो, तिमीहरूको मित बाउ हो, मित आमा हो भनेपछि के भनेको हो, कुरा बुझ्दैनौँ हामीले, हो। अनि उनीहरू चाहिँ अहिले बुझ्दै गर्दाखेरि चाहिँ करार गरेको हुँदो रहेछ, अबदेखि उपरान्त तिमी र म चाहिँ साथी साथी ल, मित्रता गाँसेको हुँदो रहेछ। उसको छोरासँग मित्रता गरेको कारणले गर्दा चाहिँ उसको बाउ चाहिँ, छोराको बाउ चाहिँ उस छोराको पिता चाहिँ उसको पनि पिता भयो। करार गर्ने मान्छेको पिता हुन्छ। छोरासँग करार गरेको छ भने त्यो छोराको आमा चाहिँ करार गर्नेको पनि आमा हो, होइन? त्यो जुन व्यक्तिसँग करार गरेको छ अनि त्यो करार गरेको व्यक्तिको परिवार चाहिँ मेरै परिवार हो भनेको जस्तो। अनि भन्नुहुन्थ्यो, त्यत्तिकै कुरा घुमाएर भन्नुहुन्थ्यो, उनीहरूसँग चाहिँ हाम्रो विवाहबारी चल्दैन, किनभने हामी सन्तान भएको, हामी एक। अनि पछि पो मैले सोधेँ, अनि तपाईँहरूले चाहिँ कसरी चाहिँ त्यो मित लगाउनु भयो? अहिले बुझ्दै गर्दा चाहिँ करार भनेको रहेछ। अनि बाबाले भन्नुहुन्थ्यो तोङबासँग, हो, तोङबासँग पो करार गरेको रहेछ, अनि भुटेको मासुसँग अरे, हो। अनि वास्तवमा हुन्छ कुरा बुझ्दै गर्दाखेरि चाहिँ करार भन्ने कुरा चाहिँ संसारले पनि कता कता सिक्नु चाहिँ खोजेको हो, होइन? तर कुरा चाहिँ मिस्टेक भयो। करार चाहिँ रगतसँग हुनुपर्ने हो, तर तोङबासँग गर्दाखेरि अप्ठ्यारो भयो। त्यति बेला बाबाले भन्नुहुन्थ्यो, अनि भन्नुहुन्थ्यो साथीभाइ बटुल्थ्यो, त्यो साथीहरू मित बाउहरू मित आमाहरू पनि आउँथ्यो, मित साथीहरू पनि आउँथ्यो। अनि अहिले बुझ्दै गर्दा चाहिँ तोङबा चुसेको रहेछ, खान्थ्यो, गफ गर्थ्यो, हाँस्थ्यो हाँस्थ्यो, त्यहाँबाट फेरि रुन्थ्यो। कसैले हिर्काएको पनि छैन, कसैले कौकुती लगाएको पनि छैन, आफै हाँस्छ आफै रुन्छ, पछि त म यस्तो गर्दिनँ भन्थे फुच्चे हुँदा। अनि अहिले गएर पो बुझेको त बाउ रुको होइन रहेछ, चिया रुको रहेछ त्यति बेला, हो, चिया हाँसेको रहेछ। तर बाबाले भन्नु खोजेको कुरा चाहिँ केही छायाहरू चाहिँ थिएछ, तर वास्तवमा संसारले पनि त्यो कुरा चाहिँ गरिराखेको छ। र मैले तपाईँलाई भन्नु खोज्दै गरेको, जुन दिन ख्रीष्ट यीशुलाई तपाईँ र मैले ग्रहण गऱ्यौँ त्यो दिनदेखि चाहिँ म र ख्रीष्ट यीशुको बिचमा चाहिँ एउटा मित्रता गाँसियो, तपाईँ र ख्रीष्ट यीशुको बिचमा चाहिँ एउटा मित्रता गाँसियो। अनि परमप्रभु परमेश्वरले अब्राहमलाई पनि भन्नुभयो, याकुब 2 अध्यायको 23 पदमा भन्छ कि अब्राहमलाई पनि परमेश्वरले मित्र भन्नुभयो, होइन? अर्थात् अब्राहम पनि परमेश्वरको मित्र कहलाइयो। याकुब 2:23 पदले भन्छ। अनि एक दिन यहूदा इस्करियोती जस्तो व्यक्तिलाई त प्रभु येशू ख्रीष्टले मत्ती 26:50 पदमा भन्नुभयो, ओ मित्र के गरेर आएको गरिहाल भन्नुभयो। हेर्नुहोस् है, परमेश्वरको दृष्टिकोण मित्रताको नजरले उहाँले हेर्नुहुन्थ्यो। अनि त्यति मात्र होइन, तपाईँ र म पनि ख्रीष्ट येशूलाई ग्रहण गर्ने मानिसहरू चाहिँ यूहन्ना रचित सुसमाचार 15 अध्यायको 14 र 15 पद अनुसार चाहिँ उहाँको मित्रहरू हौँ। जुन दिन ख्रीष्ट येशूलाई ग्रहण गर्यौँ नि त्यो दिनदेखि चाहिँ यूहन्ना रचित सुसमाचार 15 अध्यायको 14 र 15 पद अनुसार चाहिँ तपाईँ र म पनि उहाँको के भएका छौँ? मित्रहरू भएका छौँ। प्रिय हेर्नुहोस् है, मैले तपाईँलाई भने अब्राहमलाई पनि परमेश्वरले मित्र भन्नुभयो।
याकुब 2 अध्यायको 23 पदको कुरा मैले तपाईँलाई गरेँ। यहूदा इस्करियोतीलाई पनि त्यो दिन परमेश्वरको पुत्र ख्रीष्ट येशूले मित्र भन्नुभयो। मत्ती 26 को 50 पदको कुरा गरेँ। अनि यूहन्ना रचित सुसमाचार 15 को 14 र 15 पद अनुसार चाहिँ प्रभुले हामीलाई पनि मित्र भन्नुभयो। त्यो दिनदेखि जुन दिन चाहिँ ख्रीष्ट येशूसँग तपाईँ र मैले करार बाँध्यौँ, उहाँलाई हाम्रो मुखले स्वीकार गरेर उहाँलाई जब ग्रहण गऱ्यौँ, त्यो दिनदेखि चाहिँ तपाईँ र मेरो एउटा मित्रता, उहाँमा सुरक्षा मात्र होइन, तपाईँ र मेरो मित्रता पनि गहिरो छ। अनि मित्र भनेको चाहिँ त्यो हो, धेरै कुरा चाहिँ आमा बुवालाई भन्न नसकेको कुरा होइन, परिवारको व्यक्तिहरूलाई भन्न नसकेको कुरा, अभिभावकलाई भन्न नसकेको कुरा मित्रसँग चाहिँ यति खुल्ला भएर भनिन्छ, भन्नै नहुने कुरा पनि भनिन्छ। अनि हाम्रो लागि परमेश्वरले यस्तो बाटो खोल्नुभयो, तँसँग नि मैले करार गर्दै गर्दा यस्तो खालके करारभित्र चाहिँ मैले तँलाई लगेको छु, सम्बन्धमा जोडेको छौँ हामी। अनि जुन करारभित्र चाहिँ हाम्रो मित्रताको सम्बन्ध रहेको छ। पुरानो समयमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ मित्रता गाँस्ने, करार गर्ने व्यक्तिहरू धेरै छन्, अनि जसको विषयमा अहिले एकछिनबाट हामीले हेरौँ। अनि अर्को कुरो चाहिँ व्यवसायको लागि पनि मानिसहरूले करार गर्थ्यो। तेस्रो कुरा चाहिँ, पहिलो कुरो मैले तपाईँलाई भने पाइने सुरक्षाको लागि, दोस्रो कुरो मैले तपाईँलाई भने मित्रताको लागि, अहिले यो कुराहरूलाई हेर्छौँ। अनि तेस्रो कुरा मैले तपाईँलाई भन्दैछु व्यवसायको लागि। यदि कुनै व्यक्तिहरू बिचमा कुनै व्यापार गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ भने अब त्यो व्यवसायमा चाहिँ विश्वासघात नहोस् भन्न खातिर, एउटाले अर्को चाहिँ इमान्दारी होस् भन्न खातिर, धोका दियादी नहोस् भन्न खातिर पनि उनीहरूले चाहिँ के गर्थे, करार गर्थे। र अहिले पनि कतिवटा देशहरूमा त्यो करार गर्छन्। र तपाईँ र म पनि ख्रीष्ट येशूसँग करार गर्दै गर्दाखेरि चाहिँ एउटा यस्तो व्यवसायभित्र पसिगएका छौँ। अनि त्यो व्यवसाय चाहिँ कुनै संसारको लौकिक कुराको होइन, तर अलौकिक कुराको व्यवसायभित्र प्रवेश गरेका छौँ। अनि जुन व्यवसायभित्र चाहिँ धेरै मान्छेलाई उद्धार गर्दैछौँ हामीले, जुन व्यवसायभित्र चाहिँ धेरै मान्छेलाई छुटकारा गर्दैछौँ, अर्थात् जुन दिन ख्रीष्ट येशूलाई हामीले ग्रहण गऱ्यौँ अनि त्यो दिनदेखि चाहिँ उहाँ चाहिँ हामीभित्र आएर बस्नु भएको छ, जो चाहिँ अलौकिक हुनुहुन्छ। यद्यपि हामी लौकिक शरीरमा छौँ, तर हामीभित्र चाहिँ अलौकिक पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। करार गरेको दिनदेखि हामी नेचुरल बडीमा छौँ, तर हामीभित्र चाहिँ सुपर नेचुरल गड हुनुहुन्छ। हामी लिमिटेड बडीमा छौँ, तर हामीभित्र चाहिँ अनलिमिटेड गड हुनुहुन्छ। संसारको कुनै पनि कुराको व्यवसाय एक दिन अन्त भएर जानेछ। संसारको कुनै पनि कुरा चाहिँ लिमिटेड छ, तर ख्रीष्ट येशू जो चाहिँ पवित्र आत्मा परमेश्वरसँग तपाईँ र मेरो करार भएको छ नि, अनि त्यो अलौकिक दुनियाँसँग तपाईँ र म जोडेको दिनदेखि होला हामी लौकिक शरीरमा छौँ, नेचुरल बडीमा छौँ, तर हामीभित्र सुपर नेचुरल गड हुनुहुन्छ। अनि हामी लिमिटेड बडीमा छौँ। एक दिन 12 वर्षसम्म रगत बग्ने स्त्रीको जीवनमा हामीले हेऱ्यौँ भने नि, 12 वर्षसम्म रगत बग्ने रोग भनेको मामुली होइन। अनि 12 वर्षसम्म रगत बग्ने रोग भएको स्त्रीलाई चाहिँ बाइबलले यसो भनेको छ, संसारको कुनै पनि डक्टरले, वैद्यहरूले निको पार्न सकेको थिएन। That means limitation सिद्धिएको होइन। कुनै पनि डक्टर र वैद्यले निको पार्न नसकेको भनेपछि चाहिँ नि लिमिटेसन सिद्धिएको, रुपियाँ पैसा सिद्धिसकेको हो। तर यो स्त्रीको जीवनमा चाहिँ एउटा यस्तो प्रकाशलाई हामीले देख्छौँ। अनि उसको जीवनमा चाहिँ एउटा चेत के खोलेको छ भन्ने गर्दा, मलाई संसारको कुनै पनि व्यक्तिले निको पार्न सकेन, तर परमेश्वरको पुत्र ख्रीष्ट येशू त्यो बाटो भएर जाँदै गर्नु हुँदाखेरि नि उहाँलाई एउटा कुरो चाहिँ याद भयो, मैले उहाँलाई छुएँ भनेदेखिलाई अनि संसारले गर्न नसकेको लिमिटेड कुरा चाहिँ सिद्धिएको छ, तर अनलिमिटेड कुरा चाहिँ उहाँसँग छ। अनि जब ख्रीष्ट येशूलाई उसले छुन्छ, त्यति नै बेला उसको जीवनमा चाहिँ स्वर्गीय चङ्गाईले चाहिँ ठाउँ ओगट्न सुरु गर्छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, जुन दिनदेखि तपाईँ र म उहाँसँग करारमा बाँध्यौँ नि, त्यो दिनदेखि चाहिँ तपाईँ र मैले त्यो अनलिमिटेड कुरालाई लिएर चाहिँ हामी जिउँदैछौँ, ताकि एउटा यस्तो व्यवसायभित्र हामी पसिगएका छौँ। मानिसहरू अधिक रूपमा, अदृश्य रूपमा मानिसहरू यति गाह्रो स्थितिमा छ। अनि जुन अवस्थाबाट आत्माको अवस्थाहरू मरिराखेको छ, शरीरको अवस्थाहरू, जिन्दगीको परिस्थितिहरूले गाह्रो बनाइराखेको छ, तर जब एउटा करार गर्ने व्यक्तिको उपस्थिति त्यो ठाउँमा हुन्छ, आश्चर्य काम will take place, miracle will take place, signs wonders will take place. ख्रीष्ट येशूमा भइकन अद्भुत कुराहरू, अनलिमिटेड कुरा will take place. आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, जुन दिनदेखि तपाईँ र म उहाँसँग करार बाँध्यौँ नि, अनि त्यो व्यवसायभित्र पसिगएका छौँ। आमेन भनौँ, हालेलुया। सो परमप्रभु परमेश्वरको वचनबाट म तपाईँसँग अलिकति अगाडि जाउँ, किनभने अब एकछिनबाट मैले अलिक छिटै छोड्छु कि भन्ने मेरो इच्छा चाहिँ हो। अनि नडराउनु होला, त्यति लामो लाँदिनँ।
मैले हिजो पनि सुने, हिजोको पनि सुनेको छु, धेरै लामो प्रभुको उपस्थितिमा तपाईँ हुनुहुन्थ्यो अरे, अनि पहिलो सेसनमा किन तर्साइहाल्नु जस्तो पनि भएको छ। सो अब हामीले हेऱ्यौँ करार भनेको के हो, करार किन गर्नु, दुईवटा कुरा हेऱ्यौँ। करार कसरी गर्थ्यो मानिसहरूले, करार कसरी बाँच्नु, त्यो पनि हेऱ्यो भनेदेखिलाई राम्रो हुन्छ होइन। सो मैले तपाईँलाई अघि पनि एउटा कुरो भनेको छु, करारमा चाहिँ रगत जहिले पनि रगत बिना चाहिँ करार अधुरो हुन्छ, रगत बिना करार अधुरो हुन्छ। अब त्यो समयमा मानिसहरूले करार कसरी बाँच्थ्यो अरे होइन? हिजो आज त हाम्रो यो ठाउँहरूमा, हाम्रो जग्गाहरूमा हामीले करार भन्ने कुरा त्यति देख्दैनौँ होइन। कसम खान्छ मान्छेले, प्रमिस गर्छ, कसैले किलकिली नै चढाउला जस्तो तान्छ होइन, कसैले बत्ती छुन्छ, त्यो त संसारको पनि हो, कसैले बाइबल छुन्छ, अब उही कम्ती हौडे हुँदैन फेरि, त्यो त हामीले देखेको छौँ होइन। तर मैले कुरा गरेको त्यो खालके चाहिँ होइन। कसैले हातै काटेर त्यो पनि होइन, कसैले त जुगाले खाएको रगतले पनि चिठी लेखेर बिहा गर्ने हाम्रै पास्टर साथीभाइहरू पनि छ, यहाँ होइन उतातिर। अनि हो भरे त होइन रहेछ, उहाँले भनेको म घाँस काट्नु गएको थिएँ, जुगाले खाएको थियो र त्यसको रगतले लेखेर पनि बिचरा पास्टरनी आमा त बेग बोकेर आइपुगेको थियो अरे घरमा। ला सिरियस छ भनेको त एक थाल भातसँग बसिराखेको थियो अरे, चोट हेर्नु कहाँ पनि छैन, भरे चाहिँ बिचरा जुगाले खाएकोबाट अलिकति चोपेर लेखेको थिएछ अरे। त्यो खालको रगतको कुरा गरेको होइन है मैले। अब कसरी करार गर्नु र कसरी करार बाँध्थ्यो भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा अगाडि चाहिँ अनि मैले तपाईँलाई यो भागमा पुर्याउनु पर्ने हुन्छ, अनि त्यो कुरालाई पनि हामीले हेर्न पर्ने हुन्छ। कसरी चाहिँ करार गर्थ्यो अरे भन्दै गर्दा चाहिँ एउटा व्यक्तिले लगाएको खास्टो चाहिँ करार गर्ने व्यक्तिलाई चाहिँ लगाइदिनु पर्थ्यो होइन। उसको वस्त्र चाहिँ, मैले लगाइराखेको वस्त्र चाहिँ एउटा व्यक्तिलाई म लगाउँथेँ भने उसले पनि लगाएको वस्त्र चाहिँ मलाई लगाइदिनु पर्ने हुन्थ्यो। करार चाहिँ त्यसरी गर्थ्यो अरे। हेर्नुहोस् है, किलकिली छोएर होइन रहेछ खासमा हो। अनि उसको वस्त्र मलाई र मेरो वस्त्र उसलाई लगाउँदै गर्दाखेरि चाहिँ त्यसको चिन्ह चाहिँ के हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ अबदेखि उपरान्त यो खास्टो होइन, यो वस्त्र होइन, तर यसले चाहिँ मेरो जिन्दगीको प्रतिनिधि गर्दैछ है त। अब यो खास्टो तिमीलाई दिँदै गर्दा चाहिँ तिमीले चाहिँ मेरो जिन्दगीको प्रतिनिधि गर्नेछौ र तिम्रो जिन्दगी चाहिँ मेरो जिन्दगीको प्रतिनिधि हो भने म चाहिँ तिम्रो जिन्दगीको प्रतिनिधि हो। ठुलो जिम्मेवारी हो। हेर्नुहोस् है, खास्टो साटासाट गर्दै गर्दा ख्रीष्ट येशूसँग जुन दिन तपाईँ र मैले उहाँलाई ग्रहण गऱ्यौँ अनि उहाँ जुन दिन क्रुसमा मर्नुभयो त्यो दिन चाहिँ उहाँले पनि हाम्रो पापले भरेको त्यो घिनलाग्दो वस्त्रलाई चाहिँ उहाँले लिँदै हुनुहुन्थ्यो भने उहाँको धार्मिकताको वस्त्र चाहिँ उहाँले हामीलाई पहिराउँदै हुनुहुन्थ्यो। अनि त्यो दिनदेखि चाहिँ तपाईँ र म चाहिँ यस पृथ्वीमा उहाँको प्रतिनिधि गर्ने मानिसहरू हौँ। हामी चाहिँ स्वर्गीयको प्रतिनिधि गर्ने मानिसहरू हौँ। हाम्रो जिन्दगी र उठाइ बसाइहरूमा चाहिँ स्वर्गीय चाहिँ झल्किनु पर्ने भयो, स्वर्गीयको कुरा चाहिँ हाम्रो जिन्दगीबाट बग्नु पर्ने भयो। अनि त्यो दिन मैले तपाईँलाई भन्दैछु, जुन व्यक्तिले चाहिँ एउटा खास्टो दिँदै गर्दा उसको जिन्दगीको प्रतिनिधि गर्थ्यो भने दोस्रो कुरो चाहिँ पेटी पनि साटासाट गर्थ्यो अरे। त्यो समयमा चाहिँ अब अहिले जस्तो पेटीको कुरा नगरौँ होइन, सायद सबै पेन्टहरू इन्जार होला थियो होला, मलाई थाहा भएन है त। तर पनि त्यति बेला चाहिँ मेनली पेटी बोक्नु भनेको चाहिँ यसको कुरा हामीले भोलि पर्सितिर भोलितिर पनि गएर अलिकति हेर्नुपर्ने हुन्छ प्रभु भोजमा। तर यो पेटी भनेको चाहिँ त्यति बेला चाहिँ हतियार भिर्नको लागि चाहिँ मानिसहरूले चाहिँ पेटी लगाउँथ्यो। अनि त्यो हतियार भिर्नको लागि जुन हतियारले चाहिँ कसैको सुरक्षा गर्थ्यो अनि गर्थ्यो, उसको पेटी मलाई, मेरो पेटी उसलाई दिँदै गर्दाखेरि चाहिँ अबदेखि तिम्रो सुरक्षाको जिम्मा चाहिँ म हो। कति मजाको कुरा नि। म आज तपाईँलाई यसो भनौँ, ख्रीष्ट येशूलाई जुन दिन तपाईँलाई मैले ग्रहण गऱ्यौँ नि, अघि पनि हामीले सुरुमा हेर्दै थियौँ, त्यो दिनदेखि हाम्रो सुरक्षा चाहिँ उहाँले गर्दै हुनुहुन्छ। हाम्रो भविष्य सुरक्षित छ, हाम्रो जिन्दगी सुरक्षित छ, हाम्रो फ्युचर, हाम्रो परिवार, हाम्रो जिन्दगी सुरक्षित छ। प्रिय, ख्रीष्ट येशूलाई ग्रहण गर्ने मानिसहरू, ख्रीष्ट येशूसँग करार गर्ने मानिसहरू कहिले पनि असुरक्षित हुँदैन प्रिय। किनभने ख्रीष्ट येशूलाई ग्रहण गर्यो, जुन दिन हामीले ग्रहण गर्यौँ नि त्यो दिनदेखि चाहिँ हाम्रो जिन्दगीको सुरक्षा उहाँले गर्दै हुनुहुन्छ। हामीले फिक्री गर्छौँ हाम्रो भविष्यको, हाम्रो छोराछोरीको फिक्री गर्छौँ, तर त्योभन्दा पनि धेरै फिक्री परमप्रभु परमेश्वर जसले तपाईँलाई मेरो लागि गर्नुहुन्छ, त्योभन्दा पनि धेरै योजना परमप्रभु परमेश्वर जसले हाम्रो लागि उहाँले गर्नुहुन्छ। किनभने तपाईँ र मेरो जिन्दगीमा परमप्रभुले यो शरीरको मात्रै सुरक्षाको लागि होइन, तर हाम्रो आत्माको पनि सुरक्षाको लागि बन्दोबस्त गरिसक्नु भएको छ। तेस्रो कुरा, जब उनीहरूले चाहिँ बिचमा करार बाँध्दै गर्दाखेरि चाहिँ पेटी साटासाट मात्र होइन, अब उनीहरूले चाहिँ हातको नाडीलाई काटेर उसको पनि हातको नाडी र मेरो पनि हातको नाडी काटेर चाहिँ रगत बगाएर चाहिँ दुवैजनाको घाउ चाहिँ चोट चाहिँ दुवैजनाको यो हात हात मिलाएर चाहिँ घस्ने काम गर्थ्यो अरे। अनि त्यो दुवैजनाको रगत चाहिँ एउटा कचौरामा, एउटा प्यालामा चाहिँ बगाउँथ्यो अर्थात् चुहाउँथ्यो। अनि दुवैजनाको रगत घोल्थ्यो एउटा कचौरामा भने, अनि अर्को चाहिँ त्यो हातमा लागेको चोटलाई चाहिँ घस्थ्यो। अनि त्यो घस्नुको उद्देश्य, रगत घोल्नुको उद्देश्य चाहिँ के हो भन्दै गर्दा, अबदेखि उपरान्त तिम्रो शरीरमा लोकोमोसन हुँदै गरेको रगत चाहिँ मेरो पनि रगत हो, त्यो रगतको हिस्सेदार चाहिँ म पनि छु, र अबदेखि उपरान्त मेरो शरीरमा बग्दै गरेको रगतको हिस्सेदार चाहिँ तिमी पनि हो। हेर्नुहोस् है, आज पनि तपाईँलाई भनौँ, जुन दिन ख्रीष्ट येशू क्रुसमा मर्दै हुनुहुन्थ्यो अनि त्यो दिन उहाँको पनि हातमा चोट लागेको छ। अनि उहाँले पनि तपाईँ र मसँग हुनसक्छ उहाँलाई मार्दै गर्दा अर्कै स्टाइलमा मार्न पनि सक्थ्यो, तर जुन जुन ठाउँहरूबाट रगत बगेको छ, भोलिको दिनमा सायदै पुग्छौँ होला त्यहाँ, हामी त्यो कुरोलाई पनि हामी हेर्नेछौँ। तर त्यो रगत बगेको ठाउँहरूमध्ये एउटा उहाँको हात पनि हो। अनि उहाँको हातमा चोट लाग्दै गर्दाखेरि चाहिँ उहाँले तपाईँ र मसँग करार बाँध्दै हुनुहुन्थ्यो। हातले के बताउँछ भन्ने कुरा सायदै भोलिको सेसनमा हामी जानुपर्ने हुन्छ। तर त्यो दिन चाहिँ ख्रीष्ट येशूले बगाउनु भएको रगत हो। मानिसको रगतमा जीवन छ, तर ख्रीष्ट येशूसँग करार गरेर जोडेको जिन्दगीमा चाहिँ जीवन मात्र होइन तर अनन्त जीवन छ। ख्रीष्ट येशूसँग जुन दिन तपाईँ र मैले करार बाँध्यौँ नि, त्यो दिनदेखि चाहिँ तपाईँ र म चाहिँ अनन्त जीवनमा सरेका छौँ। त्यो करारले चाहिँ तपाईँ र मेरो जिन्दगीमा जीवनमा मात्र सीमित राखिएन, तर अनन्त जीवनमा प्रवेश गराउनु भएको छ। अनि तपाईँ र म धेरै धन्यको मानिसहरू हौँ है। त्यसपछि चाहिँ उनीहरूले के गर्थ्यो अरे भन्दै गर्दा चाहिँ रगत पिउँथ्यो पनि अरे, होइन? कति मानिसले पिएका छन्, यस बाइबलको घटना मात्र होइन, कतिवटा इतिहासहरूमा हामीले हेर्छौँ पिएका छन्, धेरै मानिसहरूले रगत पिएका छन्, घोलेर दुईजनाको रगत पिउँदै, जसको अर्थ चाहिँ अबदेखि उपरान्त चाहिँ मेरो शरीरमा बग्दै गरेको रगत चाहिँ तिम्रो पनि हो है भन्ने हिस्सेदारको रूपमा। हेर्नुहोस् है, तपाईँ र म यो पृथ्वीमा जिउँदै गर्दाखेरि चाहिँ नि जीवन हुने रगतलाई मात्रै लिएर चाहिँ जिराखेको छैनौँ, तर अनन्त जीवनको रगतलाई बोकेर तपाईँ र म जिउँदैछौँ। अनन्त जीवन तपाईँ र मेरो जीवनबाट बग्दैछ, त्यो अनन्त जीवनमा जिउँदैछौँ। थुप्रै कुराहरू जसलाई भोलि नै हामी अलिकति हेर्नुपर्ने हुन्छ। सो अलिकति म स्किप गरेर जाँदै गर्दा, अनि त्यो पछि चाहिँ उनीहरू चाहिँ भोज खान्थ्यो अरे। भोज खान्थेछ भनिदेऊ न, भोज खान्थेछ, रोटी दाक्रोसँग मजाले भोज खान्थेछ उनीहरूले। र अहिले पनि तपाईँ र मैले प्रभु भोज चाहिँ खान्छौँ। अनि प्रभु भोज भनेको चाहिँ तपाईँ र मेरो लागि त्यो करारको, प्रभु भोजको विषयमा प्रभुले भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ करार हो, नयाँ करारमा भएको यो मेरो शरीर हो, यो मेरो रगत हो। अनि उहाँको करारको विषयमा धेरैभन्दा धेरै परमेश्वरको पुत्र ख्रीष्ट येशूले पनि भन्नुभएको छ। भनेपछि अहिले हामीले प्रभु भोज खाएको भनेको चाहिँ दसैँमा टिका लगाएको जस्तो चाहिँ होइन, जसको विषयमा हामी भोलि हेर्नुपर्छ फेरि, होइन? र अहिले तपाईँलाई अलिकति त्यो भागलाई छुवाई मात्रै राखेको, किनभने आज चाहिँ यसो हामीले त्यो भागलाई छुइराखेको छौँ भने भोलि यसो बुझ्दै जाँदा अलिक मजा आउँछ भनेर है त। सो अर्को कुरो चाहिँ कति रुखहरू रोप्थे, ढुङ्गाको थाकहरू बनाउँथे। अब जसले रुखले क्रुसलाई बताउँछ त्यतातिर पनि हामी नजाउँ। सो अब यति बेला हामीले परमेश्वरको वचनबाट यहाँसम्म हेऱ्यौँ भने मैले तपाईँलाई भन्दैछु कि करारको सुरुवात चाहिँ परमप्रभु परमेश्वर आफै गर्नुभएको हो, तर रगत बिना चाहिँ करार अधुरो हुन्छ। कहिले चाहिँ परमप्रभु परमेश्वरले चाहिँ यो करारलाई सुरु गर्नुभयो भन्दै गर्दा अदनको बगैँचामा आदम र हवालाई परमप्रभु परमेश्वरले चाहिँ त्यो महिमामा बनाउनु भएको थियो। त्यो अभिषेकमा मात्र होइन, तर त्यो महिमामा पनि परमप्रभु परमेश्वरले चाहिँ बनाउनु भएको थियो। त्यो महिमामय जीवनमा परमप्रभु परमेश्वरले बनाउँदै गर्दा अघि मैले तपाईँलाई भने नि, दानिएल चाहिँ सिंहको खोरमा हुँदै गर्दा थुक निल्नु पनि पाएन, होइन? घुर्नुको त कुरा छोडिदिउँ। अनि जब आदम र हवालाई परमप्रभु परमेश्वरले बनाउँदै गर्नुहुँदा चाहिँ त्यो महिमामा बनाउनु भएको थियो। पशु प्राणी जनावर कुनै पनि कुराहरूले चाहिँ नि उनीहरूलाई हानि पुर्याउनु सक्दैन थियो। त्यो महिमामय जीवनमा परमप्रभु परमेश्वरले बनाउनु भएको थियो। नगर नछु भनेको कुरा चाहिँ, नखानु भनेको कुरा चाहिँ आदम र हवाले चाहिँ गल्ती गर्यो, होइन? त्यहाँदेखि आदम र हवाको विषयमा हामीले हेऱ्यौँ भने यसो चाहिँ भन्नुभएको थियो परमप्रभु परमेश्वरले नखानु भन्नुभएको थियो, होइन? यो सबै रुखको फल खानु, एउटा रुखको फल चाहिँ नखानु भनेको थियो। तर सर्पले सोध्दै गर्दा बाठी भएर नछुनु भनेको छ भन्यो, थुप्रै थप्दै लग्यो। अनि सायदै मलाई लाग्छ सर्पले एडभान्टेज पाएर त्यो रुखको फल खुवायो। अनि एउटा मान्छेले भनेको आदम र हवा त नेपाली पो थियो अरे भनेर भन्यो, किनभने जसले भन्यो मानिहाल्छौँ अरे नि त नेपाली त।
यदि त्यो ठाउँमा चाहिँ अरू जातको भएको भए, अरू जाति भएको भए नि पहिला तिमी खाएर देखाऊ अनि खान्छु भन्थ्यो अरे। तर के गर्नु, नेपाली परेको थियो अरे, बाइबलमा छैन। त्यसलाई नै फेरि विश्वासै गरी नहाल्नु होला, जस्ट भनेको मात्रै मैले त, किनभने झोक्की हुन्छौँ नि त हामी त, हो। कसो कसो हुँदाखेरि यति साह्रो झोक्किन्छौँ, पाइताला देख्दैन, उडेको मान्छे जस्तो कहाँ गयो गयो। के कुरामा फेरि मिस्टेक हुन्छ, फेरि टुप्पी देख्दैन, कहाँ गयो गयो, हो। अनि त्यस्तै झोक्की गयो आदम र हवा, मिस्टेक गर्यो, त्यो रुखको फल खायो, त्यति मात्र होइन, अनि उनीहरूले चाहिँ आफू नाङ्गै छौँ भन्ने कुरा जब पत्ता लगाए नि, अनि उनीहरूले चाहिँ पातको वस्त्र बनाएर लगायो, उनीहरू लुक्यो होइन, उनीहरू चाहिँ एउटा झाडीमा गएर लुकिराखेको थियो। अनि जस्तो यिनीहरूले चाहिँ नि आँखा खोलियो नि, परमप्रभु परमेश्वरको विरुद्धमा काम गर्यो नि, यिनीहरूले आफू नाङ्गो छौँ भन्ने कुरा चाहिँ थाहा पायो। र यिनीहरूले चाहिँ पातको वस्त्र बनाएर चाहिँ आफूलाई चाहिँ झाडीमा चाहिँ लुकाउने कोसिस गर्यो। मैले आज तपाईँलाई यहाँ एउटा कुरो भन्नुपर्ने हुन्छ, आदम र हवाले त्यो दिन जसरी नाङ्गोपनको महसुस गरे नि, अहिले पनि हरेक पुस्ताको मानिसहरूले आत्मामा नाङ्गोपनको महसुस गरिराखेको छ, आत्मामा नाङ्गोपनको महसुस गरिराखेकै छ। चाहे त्यो जुनै धर्मावलम्बीको मान्छे किन नहोस्, आत्मामा नाङ्गोपनको महसुस गरिराखेकै छ। यसै कारणले गर्दा त उसले आफ्नो आत्माको नाङ्गोपन ढाक्नको लागि धर्मकर्म गर्छन् त, होइन, धर्मकर्म गर्छन्। तर परमप्रभु परमेश्वरको वचनको आँखाले हेऱ्यौँ भने त्यो धर्मकर्मले चाहिँ मानिसको आत्माको नाङ्गोपनलाई ढाकिँदैन। तर ख्रीष्ट येशूसँग जुन दिन करार गर्छौँ त्यो दिन मात्रै हाम्रो आत्माको नाङ्गोपन चाहिँ ढाकिनेवाला छ। तपाईँ र म धन्यको मानिसहरू हौँ, किनभने ख्रीष्ट येशूसँग हाम्रो करार भएको दिनदेखि चाहिँ तपाईँ र मेरो आत्माको नाङ्गोपन चाहिँ ढाकिएको छ। तर अहिले पनि संसारका मानिसहरूले चाहिँ आत्माको नाङ्गोपनको महसुस गरेर धर्म कर्म गरिराखेका छन्, विभिन्न विभिन्न कोसिस गरिराखेको छन्। तर त्यो कोसिस त आदम र हवाले बनाएर लगाएको पातको वस्त्र बाहेक अरू केही पनि होइन, त्यस्ता मात्रै हुन्। तर त्यति नै बेला चाहिँ 3 अध्यायको 21 पदतिर गएर उत्पत्तिमा हामीले हेऱ्यौँ भनेदेखिलाई परमप्रभु परमेश्वरले आदम र हवाको लागि चाहिँ एउटा छालाको वस्त्र बनाएर लगाइदिनु भयो, होइन, छालाको वस्त्र बनाएर लगाइदिनु भयो। हामीले जहिले पनि भन्छौँ आदम र हवाले ठुलो मिस्टेक गरेको हो त्यो दिन। तर पनि मलाई चाहिँ परमप्रभु परमेश्वरको क्यारेक्टर मन परेको चाहिँ के भन्नुहुन्छ भन्दा नि, आदमलाई प्रभुले बोलाउँदै जानुभयो, आदम कहाँ छस्, ए आदम कहाँ छस्? ऊ चाहिँ लुकिरहनु अरे। तर प्रभुले नदेखेको चाहिँ होइन, खासमा प्रभुले देख्नु भएको हो, तर पनि आदमसँग प्रभु बोल्नु चाहिँ भएकै हो, होइन। ए हामीले हिजो अस्ति कहीँ पनि भन्दै थियौँ, म चाहिँ नि आदम भएको, म चाहिँ परमेश्वर भएको भए नि त्यो दिन अदनको बगैँचामा सिन अर्कै हुन्थ्यो। यत्रो सपना बनाएर चाहिँ आदमलाई र हवालाई बनाएको, नखानु भनेको चाहिँ त्यही चाहिँ किन चाख्नु, एउटा मिस्टेक त। अनि ए आदम कहाँ छस् भन्दै बोलाउँथिनँ म भए त, हातमा भाटा बोकेर डन्ठा बोकेर यो कहाँ छ, यसले किन बेहोरा देखायो हो? अनि त्यो झाडीमा त त्यसै पनि लुकिन्थेन नै हो, पछाडिबाट हुरुक्कै हुने गरी नदिएर सलक्कै बनाएर किन बेहोरा देखाइस्? उसले भन्ने कोसिस गर्दा गर्दा फेरि अर्को थपेर तैँले किन बेहोरा देखाइस्, पहिला त्यो भन, खानै कोसिस गरेको होइन भनेर नि मुख सुख फाटिने गरी अझै हामीले खाँदी दिन्थ्यो होला। तर मलाई मजा लागेको, परमप्रभु परमेश्वरले त्यसो गर्नु भएन हौ, परमप्रभु परमेश्वरले नि त्यसो गर्नु भएन। थाहा थियो यो लुकेको छ, उहीँ छ, देख्दैछु पातको वस्त्र, अहिले एकछिन छोडिदियो भने यो नाङ्गो झार हुन्छ, फेरि हावाले, मैले होइन हावा चलेर यो नाङ्गो झार हुन्छ, मैले होइन, यो अहिले एकछिनबाट घाम लागेकै झोँकमा यो। परमप्रभुलाई थाहा थियो, तर पनि परमप्रभुले बोलाउनु भयो। मलाई साह्रै मजा लागेको कुरा नि, तपाईँ र मेरो जिन्दगीमा पनि यसो हेर्दा गर्दा करारमा आउने योग्यकोहरू त थिएनौँ हामी, होइन? तर पनि नि परमप्रभु परमेश्वरले नि तपाईँ र मसँग चाहिँ करारमा तपाईँ र मलाई उहाँले स्वागत गर्नुभयो। तपाईँ र मेरो जस्तो हृदय उहाँको होइन, फरक हृदय भएको कारणले गर्दा नि अघि पनि तपाईँले निस्वार्थ उहाँको मायाको कुरालाई सुन्दै हुनुहुन्थ्यो। परमप्रभु परमेश्वर जसले हामीलाई नि हाम्रो गल्ती कुनी के कोट्याइरहनु भएन, लो करार गर्छस् भने आइज, करारमा उहाँले हामीलाई स्वागत गर्नुभयो है त। अनि त्यो दिन चाहिँ आदम र हवाको लागि एउटा पशुको, एउटा जनावरको छालाको वस्त्र बनाएर लगाइदिँदै गर्दा चाहिँ म यो कल्पना गर्छु, सायदै आदम र हवा चाहिँ रक्ताम्बे भएको थियो होला, सायदै रगत पछे भएको थियो होला। किनभने त्यो छाला, एउटा छाला निकाल्दै गर्दा चाहिँ कुनै पनि जनावरको रगत चाहिँ त्यसमा अवश्य पनि हुन्छ, होइन? त्यो आलो छालाको रगत, त्यो रगतले पोतिएको छालाको वस्त्र लगाइदिँदै गर्दाखेरि चाहिँ नि परमप्रभु परमेश्वरले चाहिँ एउटा यस्तो ब्लु प्रिन्टलाई तयार गर्दै हुनुहुन्थ्यो, एउटा यस्तो खालको भविष्यको सपनालाई, एउटा यस्तो योजनालाई, करारलाई चाहिँ परमप्रभु परमेश्वरले त्यो दिन स्थापित गर्दै हुनुहुन्थ्यो प्रिय। अब त्यहाँनिर हामीले देख्छौँ, हिजो अस्ति मात्रै पाम सन्डे खुब मनायौँ। पाम सन्डेको दिन यति धेरै फोटो आयो, ह्याप्पी इस्टर भन्छ, कसैले ह्याप्पी रेजुरेक्सन डे भन्छ, थुप्रै थुप्रै आयो। कसैले त हरियो पातको कुनी के के बनाएर साथीलाई गिफ्टहरू पनि दिएछ, बाइबलमा अझ पनि छ होला कसै कसैको त, हो। अनि मैले चाहिँ यसो भने, यो पाम सन्डेको दिन, ए आज एक दिन मात्रै होइन, ह्याप्पी पाम सन्डेको दिनको कुरा, रेजुरेक्सनको कुरा होइन, गुड फ्राइडेको कुरा थुप्रै आयो। अब के के आयो आयो, फोटो आयो, दामी दामी शब्दले भरेको कुराहरू आयो, पाम सन्डेको पनि आयो, रेजुरेक्सन डेको पनि आयो, इस्टरको पनि आयो, पाम सन्डेको आयो, होइन, खजुरी आइतबारको कुराहरू। तर मलाई चाहिँ के लाग्यो भन्दै गर्दाखेरि नि, त्यो दिन तिनीहरूलाई पनि थाहा थिएन, जुन दिन चाहिँ तिनीहरूले चाहिँ खजुरको पातलाई ओछ्याउँदै थियो, लुगा ओछ्याउँदै थियो, तिनीहरूलाई पनि थाहा थिएन। तर तिनीहरूले चाहिँ आत्मामा एउटा प्रोफेटिक एक्ट गर्दै थियो। प्रोफेटिक एक्ट के गर्दै थियो भन्दै गर्दाखेरि चाहिँ नि, एक नम्बरमा त तिनीहरू झुक्किएको कुरा चाहिँ के थियो भन्दै गर्दा, त्यो समयमा मानिसहरूले यति धेरै कष्ट, व्यथा, समस्या, परिस्थितिलाई सहनु पर्दै थियो। ख्रिस्ट यीशु जस्तो व्यक्तिको उपस्थिति हुँदा, प्रस्तुति हुँदा हाम्रो राजा चाहिँ उयो हो भन्ने उनीहरूलाई सङ्केत भयो। खास खोजेको हिरो त अहिले पो आयो त। अरू राजाहरूलाई उनीहरूले भित्रभित्र साइड लगाएको, किनभने उहाँलाई पछ्याउनु चाहिँ ठिक हुन्छ। बिमारी पऱ्यो भनेदेखिलाई बिना पैसा निको पार्छ। हामीलाई चाहिएको लिडर चाहिँ यस्तो हो। अब उनीहरूको सोचाइ कति कलिलो होला, हो। मर्यो भने आशै हुँदैन, तर उहाँले त उहाँ जस्तो लिडरलाई पछ्यायो भने मर्यो भने जिउँदो पनि बनाइहाल्दो रहेछ भनेर चाहिँ अब यीशुलाई चाहिँ भयङ्कर सम्झेको। भोक लाग्यो भने ढ्याउ ढ्याउ भइन्जेल बनाइहाल्छ, त्यो पनि रोटी माछा के के खुवाउँछ खुवाउँछ। अनि उनीहरू चाहिँ शरीरको कुरा सम्झेर चाहिँ नि राजा चाहिँ उयो हो भनेर चाहिँ पाम सन्डेको दिन चाहिँ खतरा हाँगा बिगा चाहिँ ओछ्याएकै हो खासमा हो भनेदेखिलाई चाहिँ। तर मलाई लाग्छ यिनीहरूले चाहिँ प्रोफेटिक एक्ट गर्दै थियो। अनि त्यो कुराहरू ओछ्याउँदै गर्दा चाहिँ मलाई त यो लाग्छ यिनीहरूले सरेन्डर गर्दै थियो सायदै। अब चाहिँ आदम र हवाले पनि नि हाँगा बिगाबाटकै पात मध्येमा एउटाको वस्त्र चाहिँ लगाएको हो। ख्रिस्ट यीशु पवित्र आत्मा परमेश्वरको एउटा योजनाभित्र भएर पिता परमेश्वरले पनि एउटा छालाको वस्त्र लगाइदिँदै गर्दाखेरि चाहिँ नि के लाग्छ भन्दै गर्दा त्यसले पनि लुगालाई नै बताएको चाहिँ हो खासमा। तर त्यो चाहिँ आत्मिक र शारीरिक नग्नताको ठुलोभन्दा ठुलो एउटा भूमिका खेल्दै थियो। अनि म यो कल्पना गर्छु त्यो मानिसहरूले चाहिँ खजुरको पातहरू ओछ्याउँदै गर्दाखेरि नि मलाई लाग्छ अबदेखि उपरान्त चाहिँ हाम्रो जिन्दगीको आत्माको नग्नतालाई ढाक्ने चाहिँ केवल उहाँ मात्रै हो। खासमा भन्छ उनीहरू त सरेन्डर गरेको चाहिँ हो जस्तो मलाई लाग्छ। सरेन्डर गरेको चाहिँ हो। अहिले जस्तो क्यामेराहरू भएको भए चाहिँ फोटो देखाउँथ्यो होला। अनि उनीहरू चाहिँ त्यो घाँसहरू ओछ्याएको लुगाफाटाहरू चाहिँ नि ए हामीले ओछ्याइदिएको हो भनेर चाहिँ देखाउनुको लागि राखेको पनि चाहिँ हो तिनीहरूले सायद है। तर मलाई लाग्छ वास्तवमा चाहिँ यीशु ख्रिस्ट चाहिँ आत्माको नग्नतालाई ढाक्नको लागि आउँदै हुनुहुन्थ्यो। मानिसलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ उनीहरूले जानोस् या नजानोस् उनीहरूको एक्ट चाहिँ उनीहरूले गरिसकेको थियो कि त्यो कुरा चाहिँ उहाँको अगाडि सरेन्डर गरिसकेको हो। तर अहिले पनि धेरै मानिसहरू चाहिँ ढिलो भइराखेका छन्, जसहरूले चाहिँ आफ्नो आत्मिक नग्नतालाई ढाक्नको लागि पातले भरेको त्यो पातको वस्त्र जस्तो धर्मकर्म चाहिँ प्रभुको अगाडि सरेन्डर गर्नु मानिराखेको छैन। तर एक दिन आउँछ, बाइबलले भन्छ हरेक घुँडाले टेक्नेछ, हरेक जिब्रोले स्वीकार गर्नेछ। अनि हाम्रो नग्नता चाहिँ तपाईँले मात्रै ढाक्नुहुने रहेछ भनिकन, होइन, उद्धार मुक्ति चाहिँ तपाईँमा मात्रै रहेछ भनिकन एक दिन हरेक जिब्रोले स्वीकार गर्ने दिन पनि आउँदैछ। तर मलाई लाग्छ कतिवटा घुँडाहरू त त्यो दिन ढिलो भएर पछुताएर पनि टेक्छ होला, त्यो दिनहरू आउँछ होला जस्तो मलाई लाग्छ। तर तपाईँ र म धन्यको व्यक्तिहरू अनि जसलाई परमप्रभु परमेश्वरले आफ्नो करारमा अघिबाटै निम्ताइसक्नु भएको छ। अब यो करारको विषयमा हामीले हेऱ्यौँ भने नि परमप्रभु परमेश्वरले आदम र हवाबाट मात्र होइन, त्यसपछि परमप्रभु परमेश्वरले अरू पुस्ताको नुहाको समयमा पनि नुहाको विषयमा पनि करार भन्ने शब्दहरू त्यहाँनिर आएको छ। इन्द्रेणीको कुराहरू छ त्यहाँनिर, होइन।
त्यो एउटा इन्द्रेणीले ढाकेको सिंहासन र सेतो सिंहासनको पनि कुरा समय मिल्यो भनेदेखिलाई हामीले गर्नुपर्ने हुन्छ, होइन? इन्द्रेणीले ढाकेको सिंहासनमा उहाँ कसरी बस्नु भएको छ र एक दिन चाहिँ सेतो सिंहासन कसरी आउँछ, अलिकति करारभित्र पसिगयौँ भने त्यसलाई पनि हेरौँ। तर त्यो दिन पनि नुहाको समयमा पनि परमप्रभु परमेश्वरसँग अलिकति करारलाई उहाँले क्लियर गर्ने कोसिस गर्नुभएको हो, करार बुझोस् भनेर नि, किनभने परमेश्वरलाई थाहा छ। अनि पहिला बनाउँदा त उहाँको महिमामा बनाउनु भएको थियो, अलिक पछि चाहिँ आदम र हवाले कुरा खुस्काएपछि यिनीहरू लठुवा भएको छ भनेर पनि थाहा थियो, होइन? अझै बुझाउनको लागि, अझै क्लियर गर्नको लागि प्रभुले के भन्छ अब्राहमसँग पनि 17 अध्याय उत्पत्तिमा गएर हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ खतनाको कुरा गर्नुभयो हो। यो चाहिँ करारलाई अझै धेरै क्लियर गर्नको लागि, बुझाउनको लागि है। 17 अध्यायतिर उत्पत्तिमा गएर हामीले हेऱ्यौँ भने नि खतना गर्नुपर्ने, एउटा पुरुष भएर एउटा छोरा भएर जन्मिनेको चाहिँ खतना गर्नुपर्ने हुन्थ्यो। अनि त्यो खतना चाहिँ यस्तो चिन्ह थियो, अनि एउटा व्यक्तिको, एउटा पुरुषको गुप्त अङ्गको भागबाट रगत बगाउनु पर्ने, चोट लगाउनु पर्ने, अनि त्यो व्यक्ति चाहिँ करारको व्यक्ति हो भनेर चिनिन्थ्यो, प्रमाणित हुन्थ्यो। हेर्नुहोस् है। तर पछि पछिको दिनहरूमा त त्यहाँ पनि लडाइँ हुन थाल्यो, यो के भन्छ खतना गर्ने कि नगर्नेको बिचमा पनि। तर प्रभुले चाहिँ करारलाई अझै स्पष्ट गराउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है। र अहिले पनि यो समयमा तपाईँ र मैले खतना गर्नु पर्दैन, हाम्रो शरीरको भागलाई काट्नु पर्दैन, चोट लाउनु पर्दैन, किनभने हामीलाई लाग्ने चोट चाहिँ उहाँलाई लागिसकेको छ। हाम्रो खतना एकैपल्टमा उहाँले सिद्ध्याइसक्नु भएको छ। हेर्नुहोस् है, अब तपाईँ र मैले दुःख गर्नु परेन, हाम्रो चोट, दर्द, कष्ट सबै उहाँले लिइसक्नु भएको छ। त्यसपछि प्रस्थानतिर आउँदै गर्दा प्रभुले यो करारलाई अझै क्लियर गर्नको लागि यसो भन्नुभयो, एउटा वासस्थान बनाउनु लगा। हेर्नुहोस् है, परमप्रभु परमेश्वरले भन्नुभयो एउटा वासस्थानलाई बना। 25-26 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई मोसालाई परमप्रभु परमेश्वरले खटाउनु भयो, एउटा वासस्थान बना, होइन? जहाँनिर चाहिँ मेरो करार गरेको मानिसहरू चाहिँ, खतना भएको मानिसहरू चाहिँ त्यहाँनिर आएर मलाई भेट्न सकुन्, म बस्नको लागि, म बास बस्नको लागि करार गरेको मानिसहरूसँग चाहिँ म बातचित गर्छु, करार गरेको मानिसहरूले मलाई भेट्न सकुन् भनेर एउटा वासस्थान, जहाँसुकै होइन एउटा वासस्थान चाहिँ बनाउनु परमप्रभु परमेश्वरले लगाउनु भयो। अनि परमप्रभु परमेश्वरलाई भेट्नको लागि चाहिँ मानिसहरू चाहिँ त्यहाँनिर जान्थे। हेर्नुहोस् है, त्यहाँनिर जान्थे। तर त्यो वासस्थान त एउटा छाया मात्रै थियो र क्षणिक थियो। त्यो समयमा मोसालाई परमप्रभु परमेश्वरले बनाउनु लाउनु भएको वासस्थान, त्यो करार गरेको मान्छेहरू भेट्ने ठाउँ त अस्थायी थियो प्रिय, क्षणिक थियो, सधैँभरिको लागि थिएन। किनभने भित्र चाहिँ उहाँको योजना चाहिँ के थियो भन्दै गर्दा एक दिन यस्तो दिन आउँछ, अनि जुन दिनदेखि चाहिँ कलवरी क्रुसमा उहाँले हरेक मानिसहरूसँग करार बाँध्दै गर्दाखेरि चाहिँ कोरिन्थी 3 अध्यायको 16 पद अनुसार चाहिँ सधैँ सधैँको लागि चाहिँ म मानिसलाई नै मेरो वासस्थान बनाउनेछु, म चाहिँ उनीहरूसँग नै सधैँभरि बस्नको लागि एउटा वासस्थान हुनेछ भन्ने परमप्रभु परमेश्वरमा चाहिँ त्यो ब्लु प्रिन्ट चाहिँ अघिबाटै तयारी थियो। मोसालाई त परमप्रभुले एउटा छायाको रूपमा बनाउन लाउँदै हुनुहुन्थ्यो। अनि त्यसको लम्बाइ 175, चौडाइ 50 फिट। तर त्यो बनाउँदै गर्दा चाहिँ के थियो अरे भन्दै गर्दा मलाई साह्रो मजा लागेको चाहिँ दुईवटा छत थियो अरे। त्यो वासस्थानको भेटुने पालको चाहिँ दुई प्रकारको छत थियो। अनि त्यो छत चाहिँ बाहिरबाट अर्कै कलरको, त्यो भित्र अर्कै कलरको। प्रस्थान 27 अध्यायतिर हामीले पाउँछौँ, 14-15 पददेखि उता गएर हामीले हेऱ्यौँ भने, अनि सायद मैले पनि 26 को 14-15 देखि उतातिर हामीले पाउँछौँ है त। सो यहाँनिर परमप्रभु परमेश्वरको वचनले भनेअनुसार मोसाले त्यो 150 फिट र 75 फिटको यो वासस्थानलाई बनाउँदै गर्दाखेरि चाहिँ छत चाहिँ कस्तो थियो अरे भन्दै गर्दा ग्रिक भाषामा छतलाई चाहिँ स्क्यानो भन्छ। स्क्यानो भनेको चाहिँ ढाक्ने हो, छोप्ने हो है त। छतलाई चाहिँ स्क्यानो भन्छ, ढाक्ने हो, छोप्ने हो। वास्तवमा त्यो छत चाहिँ मानिसहरूको थुप्रै कुरालाई ढाक्नको लागि, छोप्नको लागि, त्यो भित्र एउटा मानिसहरूसँग आराधना, ईश्वरसँग आराधना गर्नको लागि परमेश्वरले बनाउन लाउनु भएको थियो। तर बाहिरको छतको कलर चाहिँ कस्तो थियो अरे भन्दै गर्दाखेरि चाहिँ खैरो कलरको, त्यस्तो आकर्षक होइन, अनाकर्षक। बाटोमा हिँड्ने यात्रीहरूले पनि देख्थ्यो अरे, ए खैरो रङको एउटा घर बनाएको रहेछ, गएर हेरौँ हेरौँ जस्तो चाहिँ नभएको के, कसै त यसो एकछिन उभिएर हेरौँ हेरौँ लाग्छ नि होइन। अनि यो चाहिँ छत चाहिँ त्यस्तो थिएन अरे। यो स्क्यानो चाहिँ कस्तो थियो अरे भन्दै गर्दाखेरि चाहिँ नि यसो हेऱ्यो, ए खैरो रङको रहेछ, कसैले घर बनाएको रहेछ।
तर भित्रपट्टि चाहिँ त्यो छत अर्कै छ, जहाँनिर चाहिँ भेडाको छालाहरूमा रगत पोतिएर रातो रङ लगाएर बनाएको, त्यो चाहिँ आकर्षक थियो अरे बाइबलले भन्छ त्यो छत चाहिँ। भनेपछि यो करारको विषयमा चाहिँ मैले तपाईँलाई यसो भन्नु खोज्दै गरेको हो, ख्रीष्ट येशू पनि यो संसारमा आउँदै गर्नु हुँदाखेरि चाहिँ हाम्रो लागि छत बनेर आउनु भएको हो। नग्नताले भरेको, कष्टले भरेको, वेदना र पीरले सडेको मानिसहरूको सुरक्षाको लागि होइन, उहाँमा चाहिँ हाम्रो सुरक्षा दिनको लागि चाहिँ उहाँ चाहिँ हाम्रो लागि चाहिँ छत। अघि मैले तपाईँलाई भन्दै थिएँ नि, हितोपदेश 18:10 पद अनुसार उहाँ चाहिँ हाम्रो लुक्ने ठाउँ, उहाँ चाहिँ हाम्रो छत, उहाँ चाहिँ हाम्रो अल्गो धरहरा भएर आउनुभएको है। हेर्नुहोस् है, अनि उहाँ चाहिँ त्यो छत भएर आउनु भएको थियो, तर उहाँमा पनि दुइटै कुरा चाहिँ रूप चाहिँ देखिन्थ्यो। अनि बाहिरबाट हेर्दै गर्दा चाहिँ उहाँ त्यस्तो आकर्षक हुनुहुन्न थियो, होइन? बाहिरबाट हेर्दा आकर्षक हुनुहुन्थ्यो? अँ, हुनुहुन्न थियो। बाहिरबाट हेर्दै गर्दाखेरि उहाँ त्यस्तो आकर्षक होइन। ए, जोसेफको घरमा जन्मेको, नासरतमा जन्मेको, उसको बुवा जस्तै रन्डा खिप्दै गरेको, होइन, आरी चलाउँदै गरेको, ए उसको बाउको छोरा, यो छोरा बाउ जस्तै भयो, रन्डा खिप्ने भयो, होइन, मिस्त्री काम गर्ने भयो, साधारण आफ्नै घरकोहरूले पनि न्यु खोजिन्थ्यो यसोलाई, होइन, कुनै के के डक्नु खोजी हिँड्थ्यो, थुप्रै थुप्रै कुराहरू। तर नि ख्रीष्ट येशूको बाहिरको रूप चाहिँ त्यस्तै अनाकर्षक थियो प्रिय, तर भित्रको उहाँको मिसन, भित्रको रूप चाहिँ फरक थियो, फरक थियो। किनभने त्यो भित्र चाहिँ उहाँले त्यो रातो छत भनेको जस्तो नि, भित्र चाहिँ उहाँले रगत बोकेर आउनु भएको थियो सारा संसारको लागि। तपाईँ र मेरो लागि चाहिँ उहाँले करारको निमित्त एउटा रगतलाई बोकेर आउनु भएको थियो। त्यो रगत बाहेक मानिसको कहीँबाट पनि सुरक्षा हुनेवाला चाहिँ थिएन, कहीँबाट पनि भविष्य उज्जवल हुनेवाला चाहिँ थिएन। अनि त्यो छत बनेर उहाँ आउनुभयो। जो जो व्यक्तिहरूले उहाँसँग करार गऱ्यौँ, हामी त्यो छतभित्र हामीले प्रवेश गरेका छौँ। र म फेरि पनि तपाईँलाई भनौँ, हाम्रो फ्युचर उज्जवल छ, हाम्रो भविष्य उज्जवल छ, हाम्रो जिन्दगी साँच्चै नै रमाइलो छ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि हामीले ख्रीष्ट येशूलाई पछ्याउँदै गर्दाखेरि चाहिँ त्यो विश्वासमा कन्फ्युज भएर पछ्याउनु हुँदैन, होइन? संसारको एउटा गीत छ त, माया गर्यो गर्यो लास्टमा गीत गाउँदै हिँड्नुपर्ने छ नि, त्यो हालत हुँदैन हाम्रो। हात काटेर हिँड्यो, मुटुको नक्सा बनायो, हो, ज्यान दियो, कुनै के गर्यो, लास्टमा चाहिँ गीत गाउँदै हिँड्नुपर्ने स्थिति हुँदैन। त्यो गीत पनि कस्तो अरे, नपाए तिमीलाई नबिर्से तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। अब यो खालको गीत गाउनु भनेर साह्रो मार्मिक अवस्था हो। हामीले जतिवटा गीत गाउँछौँ नि, यो खालको गीत एउटा पनि छैन हाम्रो, होइन? भविष्यको उज्जवल गीत, त्यही माथि कुन चाहिँले त इङ्ग्लिसमा बनाइदिएछ, नगेट तिमीलाई नफर्गेट तिमीलाई, हो, बिना अर्थ दिलमा डेकोरेट तिमीलाई भनेर बनाइदिएछ। अब के गर्नु, लास्टमा त यस्तै गीत बनाउँदै अर्थ खोल्दै हिँड्ने स्थिति। तर तपाईँ र मलाई आज म तपाईँलाई यो कुराको डिक्लेयर गराउँ, जुन दिन ख्रीष्ट येशूसँग हाम्रो करार भयो, हामीले गाउँदै गर्ने गीतहरू अर्थपूर्ण गीत छ, हामीले बोल्दै गर्ने शब्दहरू अर्थपूर्ण छ, हाम्रो हिँडाइ अर्थपूर्ण छ, हाम्रो जीवन जियाइ अर्थपूर्ण छ, तपाईँ र मैले गर्दै गरेको भक्ति अर्थपूर्ण छ, किनभने ख्रीष्ट येशूमा तपाईँ र मैले करार गरेका छौँ। यस कारणले गर्दा आज म तपाईँलाई इन्करेज गर्छु, हामीले गाउँ, प्रभुको वचनलाई गाउँ, भजन गाउँ, परमप्रभु परमेश्वरको हरेक करारको सम्बन्धको कुरालाई गाउँदै गर्दा नै हाम्रो जिन्दगी साँच्चै नै अझै बलले भरिन्छ, शक्तिले भरिन्छ। तर मैले एक दिन यसो पढ्दै गर्दाखेरि नि, बाहिर एउटा के भन्छ चोक थियो, अनि भित्र पवित्र स्थान थियो, अनि अझै भित्र चाहिँ महापवित्र स्थान थियो, हो। अनि बाहिर चोकमा चाहिँ पुरा मान्छेले आएर बलि गर्थ्यो, अनि त्यहाँनिर चाहिँ धुवाँ गइराखेको हुन्थ्यो, पापको त्यो मान्छेको आफ्नो आफ्नो कुराहरूको प्रायश्चितको लागि बलि गरेको, होइन, रगत के धुवाँ गइराखेको। करार गरेको व्यक्तिहरूको जिन्दगीको भिन्नता अलिकति तपाईँलाई भन्नु मन पर्यो। भित्र चाहिँ पवित्र स्थान थियो, अनि पवित्र स्थानको ठक्कै पस्ने बित्तिकै टेबल हो, अनि सामदान, अलिक पर चाहिँ धुपको वेदी थियो। अनि यसो भनेर लेखेको छ परमेश्वरको वचन प्रस्थानमा लेखेको छ 27:20 नि, दियोमा बत्ती बलिरहनु भनेको छ, बलिरहोस्, जलिरहोस्। त्यो त्यति बेलाको ब्लु प्रिन्ट नि मैले यसो सोच्दै गर्दा मलाई के मजा लागेको भन्दै गर्दा नि, त्यो बाहिर चाहिँ एउटा के भनौँ बलि गर्ने ठाउँ थियो, होम बलि गर्थ्यो, धुवाँ गई बस्थ्यो, हो। फेरि भित्रपट्टि पनि एउटा धुवाँ जाने ठाउँ चाहिँ थियो, त्यहाँनिर चाहिँ धुपको वेदी थियो, हो। अनि तर भित्र पस्दा पस्दै उज्यालो सामदान थियो। अनि त्यहाँनिर चाहिँ यसो भनेको छ, त्यो दियो चाहिँ बलिरहनुपर्छ, ल्याम्प स्ट्यान्डको कुरा गरेको, जलिरहनुपर्छ। म चाहिँ यो कल्पना गर्छु, त्यो दियो जलाइरहनको लागि नि त्यो भित्र बस्ने व्यक्तिले कति धेरै चाहिँ ऊ के हुन्छ, कन्सियस हुन्थ्यो होला, ला मर्नु हुँदैन, दियो त जलिरहनुपर्छ। राति निन्द्राले चेपेको बेला 2 बजी हुन्छ नि, कस्तो मिठो निन्द्रा लाग्छ, त्यति बेला पनि उठेर तेल हाल्थ्यो होला हो। फेरि बिहान 4 बजीतिर पनि एकचोटि कसै कसैलाई त समाउँदो रहेछ, तर त्यो 4 बजी सुतेको चाहिँ जान्छ है 10 बजीसम्म, उठाउने मान्छे भएन भने। त्यो बेला मिठो निन्द्रा लागेको बेला पनि उठेर हाल्नुपर्ने, रातको 11 बजी पनि थप्थ्यो होला, 2 बजी थप्थ्यो होला। मैले कल्पना गरेको नि ठक्कै उज्यालो हुन्थ्यो बिहान हो। अनि बिहान त अब किन उज्यालोको जरुरत पऱ्यो, किन तेल हाल्नु हाम्रो हिसाबमा भन्थ्यो फेरि, त्यो हाम्रो त अलिक उल्टा उल्टा हिसाब जान्छ नि है, किन तेल हाल्नु, नहाले पनि हुन्छ, बाहिरको यसो पर्दा खोल्यो भने भइगयो। तर नि परमप्रभुले भन्नुभएको थियो, नो, बाहिरको उज्यालोले चल्ने होइन, भित्रकै उज्यालोले चल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा दियोमा आगो तेल चाहिँ जलिरहनुपर्छ, उज्यालो भइरहनुपर्छ। क्रिस्चियन जीवन करार गरेको जिन्दगी चाहिँ नि संसारको उज्यालोले चल्ने होइन है, भित्रको उज्यालोले संसारलाई, मण्डलीलाई, संसार र दुनियाँलाई चाहिँ उज्यालो बनाउने जिन्दगी हो। त्यही कारणले गर्दा त हामी अलौकिक जिन्दगी भन्छौँ। ए संसारको सिक्दै ल्याउँदै भित्र ल्यायो भने भित्रको उज्यालो मारी पठाउँछौँ। धेरै क्रिस्चियनले मारी पठाए, चर्चको उज्यालो मारेको जस्तो लाग्छ, तर नि क्रिस्चियन जिन्दगी भनेको चाहिँ संसारको उज्यालोले चल्ने होइन, भित्रको उज्यालोले चल्ने जिन्दगी। यस कारणले गर्दा always we should be connect with our God. पवित्र आत्मा परमेश्वरसँग सधैँ कनेक्सनमा रहेर हाम्रो दियोलाई जलाइरहेर पवित्र आत्मा परमेश्वरसँगको सम्बन्धमा र करारमा रहिरह्यौँ भने हाम्रो दियो अझै धेरै चहकिलो हुँदै जान्छ। अनि अर्को कुरा पनि मलाई त गर्नु मनपर्छ, त्यहाँ एउटा टेबलमा धुपको वेदी थियो, यस्तो दामी बास्ना जान्थ्यो, धुवाँ गइबस्थ्यो त्यहाँबाट, बाहिर पनि धुवाँ गइबस्थ्यो। तर मैले आज तपाईँलाई भनौँ, कसै कसै बेला नि हाम्रो जिन्दगीमा थुप्रै खालको धुवाँ जान्छ होइन। राजु लामाले बनाएको गीत हल्ला चलेछ भन्ने याद छ? मैले हिजो अस्ति पुनरुत्थानको दिनमा मैले त्यो वचन बोलेको छु। यीशु ख्रीष्ट यरूशलेममा चाहिँ गधामा चढेर जाँदै गर्दा हलचल मच्चियो भनेर लेखेको छ त होइन। मत्ती 21 को 11 पदमा लेखेको छ। त्यहाँनिर भन्छ यीशु ख्रीष्ट यरूशलेममा गधामा चढेर जाँदै गर्दा चाहिँ हलचल मच्चियो अरे हौ। ख्रीष्ट यीशुलाई बोक्ने जिन्दगी त हलचल मचाउने जिन्दगी हो। ख्रीष्ट येशूलाई करारमा दरिलो भएर जिउने जिन्दगीले हलचल मचाउँछ। पवित्र आत्मामा भरेको जिन्दगीले हलचल मचाउँछ। उहाँको महिमामा जिउने जिन्दगीले हलचल मचाउँछ। करारमा स्थिर रहने व्यक्तिले हलचल मचाउँछ। अनि त्यो हलचल चाहिँ बाहिरको जस्तो हलचल होइन प्रिय, त्यो बाहिरको संसारको पैसाको हलचलको कुरा गरेको होइन, कुनै के को बदनामीको हलचलको कुरा गरेको होइन, हाम्रो जिन्दगीको दुर्गन्धको हलचलको कुरा गरेको होइन, तर अलौकिक कुराको हलचल, सुपरनेचरल कुराको हलचल मचाउँछ। अनि मलाई चाहिँ त्यो दियोको कुरा हेर्दै गर्दा के याद आयो भन्दै गर्दा धुवाँ त बाहिरबाट पनि जाँदै थियो, तर त्यहाँ चाहिँ दुर्गन्धले भरेको होइन, कुनै के के को धुवाँ, कुनै के के को बास्नाको दुर्गन्ध जाँदै थियो, तर त्यो भित्र पवित्र स्थानको धुवाँ चाहिँ नि साह्रो मिठो बास्नाले भरेको थियो, सुवासनाले भरेको धुवाँ जाँदै थियो। आज मैले तपाईँलाई इन्करेज गर्न खोज्दै गरेको नि, जब एउटा करार गर्ने व्यक्ति चाहिँ त्यो भित्र अनन्तताको परमप्रभु परमेश्वरसँगको करारमा जब तपाईँ र म जोडेर अघि बढ्न सुरु गर्छौँ नि, तपाईँ र मेरो जिन्दगीबाट पनि दुर्गन्ध होइन प्रिय, सुवासना निस्कन थाल्छ। हल्ला मात्र होइन तर हलचल मच्चिन थाल्छ। क्रिस्चियन जिन्दगी भनेको चाहिँ त्यो। मलाई हिजो अस्ति म र मेरो छोरा एउटा स्कुलमा हामी थियौँ नाम्चीमा। प्रभुले मलाई एउटा कुरो भन्नुभयो, ए मलाई धेरै मान्छेले चला भन्यो। अनि मैले भने प्रभु साह्रो मिठो कुरा, मेरो पनि इच्छा चाहिँ हो। अनि प्रभुले भन्नुभयो तर धेरै मान्छेले मलाई धोका दियो भन्नुभयो। चलाएँ मैले, धेरै प्रयोग गरेँ, तर अहिले मलाई धोका दिएर छोडेर गएँ। अनि मैले कुरा बुझिनँ। मैले प्रभुलाई भने प्रभु म अझै सुन्न चाहन्छु, तपाईँले के भन्न खोज्दै हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो अब म चलाउन भन्दा धेरै बनाउन चाहन्छु। पहिला मेरो उपस्थितिमा, मेरो करारमा जब एउटा व्यक्ति बनिन्छ नि, त्यसपछि चाहिँ त्यो व्यक्तिलाई यस्तो अलौकिक रूपमा म चलाउँछु, त्यो फरक हुन्छ। तर प्रभुलाई भन, मलाई चलाउ चलाउ मात्र होइन, तर पहिला बनिएर त्यो सम्बन्धमा त्यो अलौकिक कुराहरूसँग जोडिएर जब एउटा व्यक्ति तयार हुन्छ नि, त्यो व्यक्तिले मलाई चलाउनुहोस् भनिबस्नु पर्दैन। ऊ हिँड्दै गर्दाखेरि पनि हलचल मच्चिन थाल्छ। मलाई चलाउनुहोस् भन्नु पर्दैन, उसको छुवाइमा चाहिँ त्यहाँनिर चाहिँ हलचल मच्चिन्छ। अनि धेरैचोटि परमप्रभु परमेश्वरको योजना हाम्रो जीवनमा हामीले बुझ्दैनौँ प्रिय। र आज पनि तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, यो करार गरेको व्यक्तिको जिन्दगीमा। अनि त्यहाँनिर रोटीको कुराहरू हामीले नहेरौँ, किनभने म अहिले हाम्रो पास्टर सुभाषकोमा छुइनँ, किनभने त्यहाँनिर चाहिँ एक दिन भेटो नेपालको विषयमा बोलेको थिएँ, त्यहाँ चाहिँ एक दिन मैले बोलेको छु, थुप्रै कुराहरू बोलेको छु, तर अहिले भने म रगतको करारको कुरा गरिराखेको छु। तर आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, होला संसारको हलचल र हल्लाले तपाईँ र मलाई डिस्करेज पारेको छ होला, तर तपाईँ र म चाहिँ यो माइन्डसेटमा परमप्रभु परमेश्वरमा हामी तयार भएर बसौँ। परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ नि बाहिरको कुरामा होइन, भित्रबाट प्रयोग गरेर अलौकिक रूपमा परमेश्वरले चाहिँ तपाईँ र मलाई रेस्टोर गर्दै हुनुहुन्छ। भलै समय लाग्ला प्रिय, समय लाग्ला, ढिलो भएको जस्तो होला, तर पनि मैले सधैँ यसो भनेर बोलेको छु, त्यो ढिलाइ पनि कोही कोही बेला चाहिँ डिभाइन डिलेमा चाहिँ हाम्रो धेरै फाइदा छ। डिभाइन डिले, धेरैजनाको जीवनमा डिभाइन डिले भएको होला, तर पनि परमप्रभु परमेश्वरले चाहिँ हाम्रो डेस्टिनेसनलाई चाहिँ खोल्नु नै हुन्छ। यहाँ धेरैजना हुनुहुन्छ जसको डेस्टिनेसनलाई परमप्रभुले खोल्दै हुनुहुन्छ। तपाईँको सेवकाई ढिलो भएको जस्तो लाग्दैछ, तपाईँको जिन्दगीमा बाहिरको कुरोले तपाईँलाई प्रभाव पारेको जस्तो लाग्दैछ, बाहिरको तत्त्वले तपाईँलाई हराएको जस्तो लाग्दैछ, बाहिरको परिस्थितिले चाहिँ तपाईँलाई जितेको जस्तो लाग्दैछ। तर आज म तपाईँलाई भनौँ, तपाईँभित्र हुनुहुने चाहिँ संसारमा हुने भन्दा फरक हुनुहुन्छ। तपाईँभित्र हुने संसारमा हुने भन्दा महान छ। अनि परमप्रभुको वचनले भन्छ, you are more than conqueror, you are more than conqueror, you are more than conqueror. तपाईँ विजेता भन्दा पनि महान हुनुहुन्छ। अनि यो विजय संसारमा पैसाले कमाएको विजय होइन, यो विजय मानिसले षड्यन्त्र गरेर बनाएको विजय होइन, तर यो विजय त करारबाट प्रभुले थमाउनु भएको विजय हो। म यो इन्करेज तपाईँलाई गर्न चाहन्छु। तपाईँ धेरैजनाको जिन्दगीमा मानिसले, परिस्थितिहरूले तपाईँलाई हरेस खुवाएको चाहिँ छ होला, तर अब तपाईँभित्र एउटा यस्तो अलौकिक शक्ति छ। म त्यो कुरो तपाईँलाई भन्न मन पराउँछु। एफिसी 3 अध्यायको 20 पदले भन्छ, तपाईँ र म भित्र अलौकिक काम गर्ने शक्ति परमप्रभु परमेश्वरले हामीलाई दिनुभएको छ। एफिसी 3:20 पद मलाई झट्टै पढ्नु मन लाग्यो। एफिसी 3:20 पदले के भन्छ भन्दै गर्दा नि परमप्रभु परमेश्वरको वचनले यसो भन्छ, एफिसी 3 अध्यायको 20 पद, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार, हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार। एकचोटि भनिदेऊ न, हामीभित्र काम गर्ने उहाँको शक्ति। हेर्नुहोस् है, प्रभुको वचनले भन्छ हामीभित्र काम गर्ने उहाँको शक्ति। तपाईँ र मैले उहाँलाई ग्रहण गरेको दिनदेखि चाहिँ बाहिरको शक्ति होइन, तर भित्रको शक्ति परमप्रभु पवित्र आत्मा परमेश्वर उहाँसँग तपाईँ र म जोडिएका छौँ। ओ भलै बाहिरको दियोको कारणले गर्दा मान्छे डिस्करेज हुँदैछ होला, तर तपाईँ र म भित्र करार गरेको दिनदेखि उहाँले अलौकिक दियोलाई जलाउनु भएको छ। बाहिरको धुवाँ होइन, भित्रको धुवाँ जो चाहिँ वासनाले भरेको छ, जो गवाहीले भरेको छ, जो शक्ति र सामर्थ्य र अलौकिक कुराले भरेको छ। त्यो धुवाँलाई बोक्ने व्यक्तिहरू हो प्रिय। बाहिरको धुवाँ त फरक हुन सक्छ प्रिय, झुटो हुन सक्छ। मैले अघि तपाईँलाई भने भित्रको ल्याम्प स्ट्यान्डको कुरा मैले तपाईँलाई गर्दैछु, भित्रको समाधानको कुरा मैले तपाईँलाई गर्दैछु। बाहिरको धुवाँको कुरा गरेको होइन, भित्रको धुवाँको कुरा गर्दैछु। किनभने परमेश्वरले भन्नुभयो मोशालाई, तैँले वासस्थान बनाउनुपर्छ। त्यो वासस्थानभित्र नि उहाँको करारको ब्लु प्रिन्ट थियो। त्यो वासस्थानभित्र चाहिँ हाम्रो लागि चाहिँ उहाँले एउटा करारलाई चाहिँ स्थापित गर्नको लागि उहाँले फरक कुरालाई चाहिँ निर्माण गर्दै हुनुहुन्थ्यो। तपाईँ र म जहाँ छौँ, जे छौँ, परमप्रभु परमेश्वरको करारभित्र प्रवेश गरेको कारणले गर्दा छौँ, मान्छेले गर्दा होइन प्रिय। यस कारणले गर्दा तपाईँ र म एक्लै छौँ भने पनि हरेस खानु चाहिँ हुँदैन। बाहिरको हल्लाको कारणले गर्दा तपाईँ र म प्रभावित हुनु भएन। बाहिरको हल्लाले गर्दा र बाहिरको थर्काइ र धम्काइले गर्दा तपाईँ र म निराश हुनु हुँदैन प्रिय। बाहिरको कुरोलाई देखेर तपाईँ र म हताश हुनु हुँदैन। तर तपाईँ र म चाहिँ करारभित्र बाँधेको व्यक्ति भएको कारणले गर्दा भित्रको शक्तिमा बढ्नुपर्ने हुन्छ। भित्रको शक्तिमा every single day, every time, परमप्रभु परमेश्वरमा चाहिँ त्यो निर्णय लिनुपर्ने हुन्छ प्रिय। अनि जसले तपाईँलाई मेरो भविष्यलाई चाहिँ निर्धारण गर्छ, निर्धारण गर्छ। धेरैचोटि म चाहिँ यसो भन्छु, यो दिनहरूमा मानिसले देखेन भनेर चित्त नदुखाऊ, मानिसले मलाई साथ दिएन भनेर चित्त नदुखाऊ। परमप्रभु परमेश्वरले साथ दिएको व्यक्तिलाई एक दिन सारा संसारले साथ दिनको लागि खडा हुनेछ। मान्छेले देखेन भनेर चित्त नदुखाऊ, परमप्रभु परमेश्वरले देखेको व्यक्तिलाई सारा संसारले देख्ने दिन आउनेछ। तपाईँ त्यो व्यक्तिहरू हुनुहुन्छ, तपाईँ त्यो मानिसहरू हुनुहुन्छ, तपाईँ त्यो सेवाकै गर्ने व्यक्तिहरू हुनुहुन्छ। भले तपाईँलाई आज संसारले देखेन, बहिनी सङ्गीता, मानिसले तपाईँको सेवकाईलाई देखेन, व्यक्तिले तपाईँलाई साथ दिएन, तर परमप्रभु परमेश्वर भन्नुहुन्छ म तिमीसँग छु, तिम्रो सेवकाईलाई वृद्धि गर्ने जिम्मा मेरो हो। परमप्रभु भन्नुहुन्छ यो सेवकाईलाई परमप्रभु परमेश्वरले फैलाउनु हुनेछ, यो सेवकाईलाई परमप्रभु परमेश्वरले उठाउँदै हुनुहुन्छ। एक दिन भन्नुहुन्छ परमप्रभु परमेश्वर सारा संसारका मानिसहरूले यो सेवकाईलाई देख्नेछ। ओ, यहाँ धेरैजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जसको जीवनमा सेवकाईमा बाहिरको कुराले गर्दा तपाईँ थाक्नु भएको होला, तर परमप्रभु परमेश्वरले तपाईँलाई यस कारणले यो ठाउँमा ल्याउनु भएको हो। अनि तिम्रो भित्रको दियोलाई म जलाउँदैछु, भित्रको दियोलाई जलाउनको लागि, भित्रको धुपको सुवासनालाई फैलाउनको लागि परमप्रभु परमेश्वर यो ठाउँमा ल्याउनु भएको हो। हालेलुया। अनि बाइबलमा हामीले हेर्यौँ भनेदेखिलाई धेरैवटा घटनाहरू छ, परमप्रभु परमेश्वर बोल्नुभएको थुप्रै घटनाहरू छ। अनि जुन विषयमा परमप्रभु परमेश्वरले एक दिन हुबहु प्रत्यक्ष रूपमा, त्यो दिन त एउटा अडियो मात्रै थियो, तर परमप्रभु परमेश्वरको पुत्र ख्रीष्ट येशू क्रुसमा मर्दै गर्नुहुँदाखेरि उहाँले भिडियो प्रदर्शन गरेर उहाँले तपाईँ र मेरो लागि जिन्दगीभरको लागि साक्षीको रूपमा छोडिराख्नु भएको छ, साक्षीको रूपमा छोडिराख्नु भएको छ। अनि परमप्रभु परमेश्वरको वचनबाट म तपाईँसँग एउटा करार गरेको व्यक्तिको कुरालाई अलिकति, मैले अघि तपाईँलाई जे जे भने त्यो करारको कुरालाई अलिकति हामी पहिलो सामुएल 18 अध्यायमा हामी केही कुरा हेर्न गइराखेको छौँ। पहिलो सामुएल 18 अध्यायलाई म तपाईँको बिचमा यसो भनेर पढ्दैछु। पहिलो सामुएल 18 अध्यायको 3 पदमा एक दिन दाउद र जोनाथन भन्ने व्यक्तिले करार गरेको छ। प्रिय, यो करार कस्तो थियो म तपाईँसँग पहिलो सामुएल 18 को 3 पदलाई तपाईँको बिचमा राख्दैछु। हालेलुया। शाखाठा लाबा। हामी खोलौँ यति बेला म 1 2 3 भन्छु। 3 र 4 पदलाई, पहिलो सामुएल 18 को 3 र 4 पदलाई हामी पढ्नेछौँ। हालेलुया। पहिलो सामुएल 18 को 3 र 4 पदलाई यति बेला हामी खोल्नेछौँ। ओके, हामीले पायौँ भने हामी रेडी छौँ, हामी पढ्छौँ ल। 1 2 3। जोनाथनले दाउदलाई आफैलाई चाहिँ प्रेम गरेका हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे। तब जोनाथनले आफूले लगाएको खास्टो र लबेदा फुकाले र ती दाउदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए। मैले अघि तपाईँलाई भनेको थिएँ, अनि एउटा करार गर्ने व्यक्तिले चाहिँ सबैभन्दा अगाडि आफूले लगाएको वस्त्र, खास्टो आफूले लगाए, किनभनेदेखिलाई पेटीले सुरक्षा दिने काम गर्छ अनि वस्त्रले मैले तपाईँलाई भने जिन्दगीको प्रतिनिधि गर्छ। त्यो दिनदेखि दाउद र जोनाथनको यस्तो गम्भीर मित्रता सुरु भयो। एउटा कुरो तपाईँलाई भनिराखौँ, जो व्यक्तिहरू बिचमा करार बाँधिन्छ त्यो करार गरिसकेपछि बरु गर्दै नगर्नु, करार गरिसकेपछि चाहिँ उनीहरूले बिचमा भङ्ग गर्नु पाउँदैन थियो। यो चाहिँ एउटा उनीहरूको कन्डिसन थियो। यदि करार आवेशमा आएर गरेर बिचमा होस् मलाई यो करार मन परेन भन्यो भने उसलाई परिवारकै व्यक्तिले पनि ढुङ्गाले हानेर मार्नु सक्थ्यो। उसलाई लिगल्ली अधिकार थियो, कानुनिक रूपमा उसलाई घरबाट निकालिदिन्थ्यो, उसलाई जिउँदो बाँच्ने अनुमति मिल्दैन थियो। हेर्नुहोस् है, अब यहाँनिर हामीले हेर्दैछौँ यो करार दाउद र जोनाथनले पनि त्यस्तै करार गर्दैछ। मानिसले गरेको करार त त्यस्तो छ भने परमेश्वरको पुत्र ख्रीष्ट येशूसँग गरेको करारलाई गहिरो रूपमा लिनुपर्छ, हामीले गहिरो रूपमा लिनुपर्ने हुन्छ है त। अनि यहाँनिर चाहिँ दाउद र जोनाथनले जब यो करार बाँध्यो नि, यो करार बाँधिसकेपछि दाउदको घराना पनि अब जोनाथनको घराना भयो, जोनाथनको घराना दाउदको घराना भयो, जोनाथनको पिता दाउदको पनि पिता भयो, अनि दाउदको पिता जोनाथनको पनि पिता भयो, दाउदको आफ्नो जोनाथनको पनि आफ्नो भयो, अनि जोनाथनको आफ्नो दाउदको पनि भयो, दाउदको सफलता जोनाथनको पनि सफलता, अनि जोनाथनको सफलता दाउदको पनि। एउटाको हार दुईजनाको हार, एउटाको विजय दुईजनाको विजय। साँच्चै नै यिनीको मित्रतामा यति धेरै यति धेरै बाइबलले यसो भनेको छ, जब जोनाथन मरे नि त्यति बेला दाउद साह्रो धेरै रोएको छ। जोनाथन, तिमीले मलाई किन एक्लै छोडिराख्यौ? तिम्रो माया, तिम्रो प्रेम त स्त्रीको प्रेमभन्दा पनि शक्तिशाली थियो, उसलाई पनि जिताउँथ्यौ, त्यस्तो माया त तिमीले मलाई गरेको थियौ। कति धेरै माया गरेको थिएछ, यस्तो इमान्दारी थियो, यस्तो त्यो करारभित्र दाउद र जोनाथान नै अघि बढिराखेको थियो। तर प्रभुको वचनले यसो भन्छ, एक दिन करार गरिसकेपछि दाउद पनि खुसी छ, जोनाथान पनि खुसी छ, यति मजाको जिन्दगी बित्दैछ। सरी, अलिक पर गइसकेपछि त्यो दैत्य गोलियतलाई गोलियतले के भन्छ, दाउदले ढाल्नुपर्ने सिन आउँछ। मलाई त यो पिक्चर जस्तो लाग्छ नि हौ यो खण्ड पढ्दै गर्दा त। त्यस्तो भयङ्कर भयङ्कर सिपाहीहरू सेनाहरू पनि 40 दिन जस्तो चाहिँ लुकेर बस्नुपर्ने स्थिति, परबाट भोत्तै निस्क्यो कि भित्र लुकिहाल्नुपर्ने माया लाग्दो स्थिति होइन। बाहिरको कुरोले थर्कामान, त्यत्रो हाई हतियार बोक्ने सिपाहीहरू हो। तर नि एक दिन जब दाउदको कानमा चाहिँ गोलियतको धम्की पऱ्यो नि, सिधै गएर राजालाई भन्छ, नडराउनुहोस्, यो समस्यालाई म समाधान गरिदिन्छु। हेर्नुहोस् है, किन भन्दै गर्दा नि बाहिरबाट हेर्दै गर्दा दियो जलेको पनि देख्थेन, उसमा धुवाहरू पनि देख्थेन, तर भित्र त धुवा छोडिदिउँ, आगो बोकेर जिउने मान्छे थियो। क्रिस्चियन जिन्दगीको फरक यही हो, भित्र अलौकिक कुरालाई बोकेर जिउने व्यक्ति सिधै गएर राजालाई भन्छ, I can do, म गर्न सक्छु, म लडाउन सक्छु। साउलको हेर्ने दृष्टिकोण बाहिरको आँखाले हेरेर भन्छ, धुवा पनि छैन, केही पनि छैन तेरो जीवनमा, सक्छस् र बत्तीहरू झापक झिपिक केही छैन, मार्छ तँलाई त। तर पनि भने म लडाउन सक्छु। त्यति बेला त हो भालु र सिंहको डायलग दिएको दाउदले, भालु र सिंहलाई त मैले चिउँडो समातेर कुट्टी कुट्टी मारेको छु, यो दैत्य गोलियतलाई किन सक्दिनँ भनेको त्यति बेला हो नि। फेरि त्यहाँको पनि दामी सिन पो छ त। भालु र सिंह सम्झेर गएको, परबाट त्यो गोलियतले देखेछ र फुत्त निस्केर मलाई कुकुर सम्झिस् भनेको त्यही दिन त हो। दाउदले चाहिँ भालु र सिंह सम्झेर गएको थियो, परबाट गोलियतले फुच्चे देखेर निस्केछ। फुत्त चौथी के भन्छ 17 अध्यायमा लेखेको छ, सामुएल 17 अध्यायमा नि, तैँले मलाई कुकुर सम्झिस् र हातमा लाठीहरू बोकेर आइस। मलाई त यस्तो लाग्छ दाउदलाई कम्ती जोस चलेन र, अरे मैले त सिंह र भालु सम्झेर आएको त, यसले त कुकुर भन्दैछ, 5वटा ढुङ्गामा एउटै काफी। हो, आज म तपाईँलाई इन्करेज गरौँ, संसारले भनेको कुरामा साह्रै विश्वास गर्नु हुँदैन, तर तर्सिरहनु पनि हुँदैन। तपाईँ र म भित्र करार गरेको परमेश्वरले के भन्नुहुन्छ त्यो कुरामा निर्भर पर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अनि जस्तो त्यो मान्छे दुईजना बोलाबोल हुँदै थियो, मलाई त यस्तो पो लाग्छ त्यो गोलियत ठुलो हुँदा उसलाई फरक परेन, झन् मजा आयो। किनभने जति ठुलो गोलियत त्यति ठुलो निधार पड्काउनु सजिलो हो। किनभने करार गर्नेहरूको हेर्ने दृष्टिकोण, बोल्ने मात्र होइन, हेर्ने दृष्टिकोण पनि फरक हुन्छ, झन् गर्ने त झन् फरक हुन्छ। हेर्नुहोस् है, आज म तपाईँलाई भनौँ। अनि त्यसपछि दाउद डराएन बाहिरको कुरा हेरेर, ए यो जति ठुलो सबै सेनाहरू डराएको थियो, मेरो लागि फाइदा छ। ए भित्र आगो बोक्ने मान्छे र अलौकिक दुनियाँमा जिउने मान्छेको लागि त नि संसारले देखेको भन्दा फरक देख्छ, फाइदै फाइदा। मिठो कुरा भन्नुभयो हो। ए बाहिरकोले हार्छ भन्दै देख्दै थियो, उसले त हजारौँ विजय उसको निधारमै देखिसकेको थियो। यो गयो। अब हेर्नुहोस् है, एकै ढुङ्गाले लडाइदियो। फेरि सिन पनि कस्तो भएको, पहिलो कुरो त उसले कुकुर भन्यो भन्यो, दोस्रो कुरो चाहिँ नि बिस्तारै दाउद भएतिर बढेछ नि त। अब त्यहाँबाट पनि दोस्रो एडभान्टेज पाएको हो दाउदले, किनभने यो बोल्नु त खतरै बोल्यो, खतरा छ हेर्दा पनि, फेरि आएको हेर्दा चाहिँ कन्फ्युज भयो, यो लडाइँ खेल्ने त यसरी हिँड्छ र, यो लडाइँ खेल्ने यसरी हिँड्दैन, यो एबनर्मल हिँडाइ हो यो, बिस्तारै त्यो भुँडीको विज्ञापन गरेको जस्तो हो। दाउदको विषयमा लेखेको छ, कुदेर गयो, कुदेर गयो भन्नुहोस् त। दाउदले कुदेर गएर ढुङ्गाले लडायो। यो चाहिँ करार बोकेको व्यक्तिहरूको वास्तविकता। करार बोक्ने मान्छेहरू अल्छी लाग्दो हुँदैन, करारमा जोडेको मान्छेहरू फरक हुन्छ, दौडिन्छ, आत्मामा कुद्छ, आत्मामा हाल्छ, ओ उलट पुलट पार्छ प्रिय। अनि त्यति मात्र होइन, म करारको कुरामा अडेको छु। अनि दाउदले त्यो दिन एकै ढुङ्गाले लडायो, एकै ढुङ्गाले लडाएछ भन्नुहोस् त। त्यहाँबाट एउटा गीत सुरु भयो, दाउदले लाखौँलाई, साउलले हजारलाई। अब यो गीत फेरि कुन चाहिँले कम्पोज गर्यो, अचम्म लाग्दैन? फेरि ट्युनिङ कसले हालिदियो, झन्डै लडाइँ भयो यो गीतले। साउलले हजारलाई, दाउदले लाखौँलाई भन्ने गीत त दिदीबहिनीले गाउन थालिहाल्यो नि। ए ढोल पिट्यो, दाउदले लाखौँ लाखलाई, साउलले हजारलाई। यो गीत कस्तो दामी थियो होला, कुन चाहिँ दिदीले ट्युनिङ भरिदियो भन्नु।
झन्डै लडाइँ भयो यो गीत गाएर। तर नि त्यो दिन चाहिँ साउलले सुन्यो, अरे हिजो अस्तिको फुच्चेले लाखौँलाई, मैले हजारलाई, यो गीत त ठिक होइन, यो नारा त ठिक होइन, यो लाखौँ मार्ने को हो भनेको त ए उसकै छोराको करार गरेको व्यक्ति भनेपछि एउटा हिसाबले त उसको पनि छोरा हो नि त। लो हुँदैन, म यसलाई लडाइदिन्छु। अरे उसलाई लडाउनको लागि कोसिस गर्यो, नखेदेको हो र, खेदियो त्यहाँबाट मार्छु भनेर भाला कति हान्यो हान्यो। दाउदले भागेर भागेर छलेर छलेरै जित्यो। मलाई मजा लागेको कुरा चाहिँ नि त्यति बेला नि फेरि उता जोनाथानको पिक्चर हेर्नु नि, जोनाथानले यसो भनेन, अरे अस्ति मात्रै हामीले करार गरेको, मेरो बाबाको दुश्मन भएको तिमी करार सरार। पिलातसले यस्तो हात धोएन त, हाम्रो त हात धुने सेवाको होइन है प्रिय, हाम्रो त खुट्टा धुने सेवाका हो, किनभने हाम्रो यीशुले खुट्टा धुनु भएको छ हो, खुट्टा धुने सेवाका। अनि यहाँ चाहिँ के भन्दैछ भन्नुहोस् त, जोनाथान र दाउदको जुन मित्रता थियो नि, दाउदलाई सघाए, उसको पितालाई सघाएन। अरे मेरो साथी भनेको त मित लगाएको त उल्टा मेरो बाउको दुश्मन भएको, लु भाला ल्याउ त, खेदेन है प्रिय, बरु उल्टा मद्दत गर्यो। किनभने जोनाथानले करारलाई खेलाइसी लिएको थिएन, करारलाई खेलाइसी लिएको थिएन, बरु बचायो, बरु लुकायो, बरु मद्दत गर्यो, बरु भगायो। किन भन्दै गर्दाखेरि चाहिँ नि यो व्यक्ति भाग्दै गर्दाखेरि चाहिँ म भागेको जस्तो हो, यो व्यक्ति मर्दै गर्दाखेरि चाहिँ म मरेको जस्तो हो, अनि यो व्यक्तिको दर्द चाहिँ मेरो पनि दर्द हो, यो व्यक्तिको असुरक्षितपन चाहिँ मेरो पनि असुरक्षितपन हो, यस कारणले गर्दा मैले उसलाई सुरक्षा दिनुपर्छ, मैले उसलाई बचाउनुपर्छ भनेर नि यति धेरै मद्दत गर्यो। अनि एक दिन यस्तो समय आयो, दाउदको पाठलाई तपाईँले हेर्नुभयो भने नि एउटा ओडारमा जोनाथानको बाउ पनि खेद्दै जाँदाखेरि चाहिँ एकछिन लुकेको थियो त्यहाँनिर, एकछिन लुकेछ भनिदिनुहोस् न, को लुकेछ? जोनाथानको बाउ साउल। त्यो लाखौँ लाखौँलाई भन्ने चाहिँ म मार्छु भनेर खोज्ने जोनाथानको बुवालाई चाहिँ नि मजाले लुकेको, अरे पछाडिबाट मजाले आइडिया लगाएर खेलाइ खेलाइ मार्नु सक्थ्यो। दाउदले अगाडि भेटेको नि त होइन, उसले नि यसो भनेन, होइन यत्रो धेर मलाई सतायो, करार त गरेको छु कि करार सरार एकातिर पन्साएर दिउँ हौ बुढोलाई भनेर सोचेन। फेरि हाम्रो त कोही कोही बेला झोँक चल्छ पै हो, म ग्रहण पनि गरेको हो, बप्तिस्मा पनि गरेको हो, कोही कोही बेला पहिलाको मान्छे फेरि पहिलाको के भन्छ व्यक्ति फेरि बाहिर प्रस्तुत हुनु नपरोस् है भनेपछि बेहोरा देखाउँछु भने हो। कोही कोही बेला नि अस्ति त्यस्तो छ नि, एकजना पास्टरले भन्दै थियो, कोही कोही बेला चर्चमा यस्तो रिस उठ्छ पास्टर बाउ, थुक्को क्रुस बनाएर सबलाई पड्काउँ जस्तो लाग्छ, के थुक्को क्रुस बनाएर दिनु मनपर्छ। अब बाइबलको भाषामा भन्छ यसो भन्छु, पञ्चदलीय सेवाकै भन्छु भन्, फाइभ फोल्ड मिनिस्ट्री अरे। कोही कोही बेला झोँक चल्छ नि, तर दाउदले नि त्यो ओडारमा यस्तो दामी उसको मुटु छामेर घोचेर मार्नु पनि सक्थ्यो, तर पनि मारेन। किन भन्दै गर्दा दाउदले पनि करारलाई सम्झ्यो, करारलाई नि उसले नदेखेको बेला चाहिँ छ्यापचुप पारिदिन्छु भनेन है। देख्दा पनि करारभित्र, नदेख्दा पनि करारमा तपाईँ र म चाहिँ इमान्दारी हुनुपर्छ। हाम्रो जिन्दगीको इमान्दारिता पास्टरले देख्दा पनि, परिवारले देख्दा पनि, अभिभावकले देख्दा पनि, अनि नदेख्दा पनि हाम्रो इन्टिग्रिटी कति धेरै छ करारमा, होइन? पुलपिटमा मात्रै देखिनु होइन नि त, हाम्रो एकान्तमा र एक्लोपनमा पनि, भिडमा पनि हाम्रो करारलाई बोकेर जिउने मान्छे चाहिँ शक्तिशाली मान्छे हो। त्यसपछि के भयो भन्दा नि छोडिदियो दाउदले। तर यस्तो समय आयो, जोनाथान र उसको पिता साउल युद्धभूमिमा मारियो। लडाइँ खेल्नुपर्ने जानुपर्ने भयो। अनि लडाइँ खेल्नु जाँदै गर्दाखेरि चाहिँ एक दिन यस्तो दिन आयो, दाउदले त भागेरै मेरो पितालाई म मार्दिनँ, उमा भएको अभिषेकलाई म कदर गर्छु, ऊ त एनोइन्टेड व्यक्ति हो भन्ने कुरा चाहिँ नि त्यो करारमा जिउने मान्छेलाई चाहिँ अभिषेक के हो भन्ने पनि थाहा हुँदो रहेछ हौ। यो करारमा जिउने मान्छेलाई चाहिँ महिमा के हो भन्ने कुरो थाहा हुन्छ। करारमा जिउने व्यक्तिलाई चाहिँ अलौकिक र अईश्वरीय कुराहरूदेखि परमप्रभु परमेश्वरले हाम्रो जिन्दगीमा अलौकिक काम कसरी गर्नुहुन्छ भन्ने कुरो मजाले थाहा हुन्छ। अनि यस्तो इमान्दारी भयो अभिषेकमा, इमान्दारी भयो उहाँको महिमामा, इमान्दारी भयो उहाँको करारमा। अनि एक दिन यस्तो दिन आयो, नचाहँदा नचाहँदा पनि जोनाथान र उसको पिता लडाइँ खेल्नु गएको थियो युद्धभूमिमा, दुश्मनले मारिदियो। जस्तो दुश्मनले मार्यो नि, परमेश्वरको वचनले के भन्छ भन्दै गर्दा नि, अब त्यो हल्ला चाहिँ सबलाई याद थियो दाउद भाग्दैछ साउलदेखि, दाउदलाई मार्नु खोज्दैछ साउलले, दाउद चाहिँ साउलको दुश्मन भन्ने चाहिँ सबको माइन्डमा पसेको थियो नि त गोलियत ढालेको दिनदेखि, होइन? तर भित्र एउटा हिडन रूपमा, लुकाइएको रूपमा चाहिँ जोनाथान र दाउदको मित्र। तर अब जस्तो लडाइँमा मारिदियो नि उसको पितालाई र उसको मित्रलाई मारेको जब खबर सुने नि, दाउद रुएको छ, यति धेरै रुएको छ, उसको आँखाबाट आँसु बगेको छ। किनभने मेरो एउटा करारको हिस्सा चुडेर गयो, एउटा करारको हिस्सा चुडेर गयो, करारको एउटा भाग चुडेर गयो। दाउदको आँखामा आँसु छ प्रिय। त्यो दोस्रो सामुएल 1-2 अध्याय 1 अध्यायको 25, 26, 27 पदतिर पढ्दै गर्दा नि दाउद रुएको छ प्रिय। किनभने दाउद यस कारणले रुयो, वास्तवमा त उसको दुश्मन उसलाई खेदो गर्ने मान्छे मर्दै गर्दा त खुसी हुनुपर्ने थियो, तर दाउदको हेर्ने दृष्टिकोण ऊ त मेरो पिता थियो, यद्यपि उसले मलाई खेद्दै थियो तर पनि मैले पिता मानेको थिएँ, त्योभन्दा पनि गहिरो सम्बन्ध मेरो मित्र करार गरेको व्यक्ति जोनाथानसँग थियो। र आजको दिन मर्दै गर्दाखेरि मान्छेले चाहिँ जोनाथान मरेको देख्यो, तर जोनाथान चाहिँ सिद्धिएको देख्यो, तर मैले चाहिँ मेरो जिन्दगीको करारको हिस्सा चुडेर गएको देखेँ। मेरो जिन्दगीबाट मेरो करारको हिस्सा चुडेर गयो, करारको भाग चुडेर गयो। रुन थाले प्रिय। आजको दिन प्रभुलाई त्यो व्यक्तिहरूको जरुरत छ। उहाँसँगको करार छुडेर जाँदै गर्दा मान्छेको आँखाहरू रसिन्छ। अघि मात्र हामी हाम्रो पास्टरनी आमा, हाम्रो बहिनीसँग माथि गफ गर्दै थियौँ, मण्डलीको आमाहरूको अवस्थाको कुरालाई सुनेर आँखाबाट आँसु बग्दै थियो। त्यो मेरो हृदय टुक्रेको छ भन्दै हुनुहुन्थ्यो। मैले बसेर सोच्दै थिएँ, प्रभु यो त एउटा अदृश्य एउटा हृदय हो, यो त एउटा करार गरेको व्यक्तिको आँखा हो, यो त एउटा त्यो हेर्ने दृष्टिकोण हो। जब तपाईँले मेरो करार चुडेर, हिस्सा चुडेर गएको भागले तपाईँलाई मलाई धेरैचोटि गाह्रो बनाउँछ। म पनि धेरैचोटि चुडेको छु, रुएको छु, टुक्रेको छु। त्यो हिस्सा नि करारको हिस्सा चुडेर जाँदै गर्दा त्यो कुरालाई हामी भोलितिर हेर्छौँ। दाउद रुयो, यति धेरै रुयो। खबर लिएर आउने मान्छेले नि सायद उसले आशीर्वाद पाउँछु भनेर सोचेको थियो, त्यो खबरलाई पनि उसले एक्सेप्ट गरेन, किनभने ऊ चाहिँ करारको अवस्थामा चाहिँ ऊ यति डरलाग्दो करारको हिस्सा चुडेर जाँदै गर्दा चाहिँ ऊ टुक्रेको थियो। त्यसपछि जोनाथानको घरमा के भयो? उसको छोरा थियो, 5 वर्षको छोरा थियो, मपीबोसेत, राम्रो थियो। अब सिबा भन्ने एउटा नोकर थियो, त्यहाँनिर अरू नोकर चाकरहरू थियो। त्यो हल्ला कहाँ आइपुग्यो तपाईँलाई थाहा छ? जोनाथानको घरमा आइपुग्यो। जोनाथानको घरमा आउँदा ला साउल राजा पनि मर्यो अरे, छोरा जोनाथान पनि मर्यो अरे। अब यो घरमा चाहिँ कसले चान्समा डान्स गर्छ? कसले? दाउदले गर्छ। किनभने यत्रो दिन भागेर हिँडेको छ, खेदेको छ, लखेटेको छ। मान्छेको हेर्ने दृष्टिकोण के हो तपाईँलाई थाहा छ नि? आज जे छ भरै भोलि पनि त्यही देख्छ। हिजो जे छ नि संसारले आज पनि त्यही देख्छ। हिजो जे थियौँ आज जे थियौँ भोलि पनि त्यही देख्छ। संसारको हेर्ने दृष्टिकोण त्यस्तै हो। तर परमप्रभु परमेश्वरको हेर्ने दृष्टिकोण फरक छ। आज जे छ भोलि फरक देख्नुहुन्छ। हिजो जे थियौँ आज त्यो देख्नुहुन्न। आज तपाईँ र म हारेको छौँ, भोलिको दिन मान्छेले हारेकै देख्दै होला। तर करार गरेको मित्रहरू, अब म तपाईँलाई यो इन्करेज गर्छु, भोलिको दिन चाहिँ तपाईँको जिन्दगीमा विजयभन्दा पनि ठुलो विजय परमप्रभुले राख्नु भएको छ। हो, आजको दिन तपाईँ र म असफल भयौँ होला, संसारले असफल भएको व्यक्ति देख्दैछ। तपाईँ र म आज असफल भयौँ, आफूले पनि असफल भएको देख्दैछौँ, तर परमप्रभुले चाहिँ भोलिको दिन तपाईँ र मलाई सफलता भएको देख्दै हुनुहुन्छ। किनभने परमेश्वरको हेर्ने दृष्टिकोण फरक छ। किनभने परमेश्वरले त्यही अब्राहमलाई अब्राहम देख्दै हुनुहुन्थ्यो। किनभने परमेश्वर त्यो परमेश्वर हो जसले चाहिँ साराईलाई सारा देख्दै हुनुहुन्थ्यो। त्यो परमेश्वर हो जसले सिमोनलाई पत्रुस देख्दै हुनुहुन्थ्यो। त्यो परमेश्वर हो जसले याकुबलाई इजरायल देख्दै हुनुहुन्थ्यो। उहाँको हेर्ने दृष्टिकोण फरक भएको छ। जुन दिन उहाँसँग हामीले करार बाँध्यौँ त्यो दिनदेखि तपाईँ र मेरो पनि हेर्ने दृष्टिकोण बदलेको छ। जुन दिन चाहिँ जोनाथान र दाउदले करार बाँधेको थियो, अनि दाउदको हेर्ने दृष्टिकोण त्यो दिनदेखि चेन्ज भएको थियो। तर संसारको मानिसहरूको हेर्ने दृष्टिकोण त्यस्तै थियो। अनि के सोच्यो, अब चाहिँ यो घरमा दाउदले चाहिँ चान्समा डान्स गर्छ, अब दाउदले यो घरको कोस पनि बाँकी राख्दैन, सबलाई मार्छ, भागौँ भागौँ भागौँ। नोकर नोकर्नीको माइन्डधरिमा पनि त्यस्तो कुरा पस्यो। अब हेर्नुहोस् त, शिवा अर्को दिशातिर भाग्छ, अर्को नोकर अर्कै दिशातिर भाग्छ।
अनि 5 वर्षको छोरा मपीबोसेत, जो चाहिँ जोनाथानको छोरा थियो, उसलाई बोकेर भाग्दै थियो, लड्यो। अनि त्यो मपीबोसेत 5 वर्षको उमेरमा लङ्गडो भयो। 5 वर्षको उमेरमा। दोस्रो सामुएल 4:4 पद तपाईँको बिचमा अलिकति म पढ्छु, त्यसपछि केही कुराहरू भनेर हामी प्रार्थनातिर जान्छौँ। दोस्रो सामुएल 4:4 पदले यसो भन्छ, साउलका छोरा जोनाथानको एकजना छोरा थियो जो दुवै खुट्टाको लङ्गडो थियो। इजरायलबाट साउल र जोनाथानको मृत्युको समाचार आउँदा त्यो 5 वर्षको थियो। त्यसकी धाइले त्यसलाई बोकेर भागेकी थिइन्, तर तिनी हतार हतार गरी जाँदा त्यो लड्यो र लङ्गडो भयो। त्यसको नाउँ मपीबोसेत थियो। मैले 4 पद पढेँ, दोस्रो सामुएल 4:4 पद। बिचरा जोनाथान र साउलको मृत्युको खबर त्यो घरमा पुग्दै गर्दा के भएछ? जो दुवै खुट्टाको लङ्गडो थियो मात्र होइन अरे, यहाँ यसो भन्छ, र साउल र जोनाथानको मृत्युको समाचार आउँदा त्यो 5 वर्षको थियो, त्यसकी धाइले त्यसलाई बोकेर भागेकी थिए। हेर्नुहोस् त, भाग्ने जरुरत के थियो? केही पनि थिएन। तर जब बोकेर भाग्यो, अनि बोकेर भाग्दै गर्दा त्यसकी धाइले त्यसलाई बोकेर भागेकी थिइन्, तर तिनी हतार हतार गरी जाँदा त्यो लड्यो र लङ्गडो भयो। त्यसको नाउँ मपीबोसेत थियो। बिचरा 5 वर्षको छोरालाई लङ्गडो बनाइदियो। अनि यो लङ्गडो भएपछि कहाँ त्यही घरमा राखेको भए त हुने नि, भगाएर लोदेबार भन्ने ठाउँमा पुर्याइदियो। प्रिय, लोदेबार भन्ने ठाउँमा पुर्याएको छ। लोदेबार भन्ने ठाउँमा तपाईँले 9 अध्यायमा गएर तपाईँले हेर्नुभयो भने नि, यो व्यक्तिलाई चाहिँ लोदेबार भन्ने ठाउँमा लगेर राखेको छ। म यो कल्पना गर्छु, लोदेबार भनेको चाहिँ असल ठाउँको नाम होइन। लोदेबार भनेको निराशाको ठाउँ हो, अशान्तिको ठाउँ हो, फिक्रीको ठाउँ हो। यो व्यक्तिलाई कहाँ लगेर राखेछ भनिदिनुहोस् त? लोदेबार भनिदिनुहोस् न। जोनाथानको छोरा लङ्गडो त भयो भयो, दोस्रो कुरो चाहिँ लोदेबारमा लगेर राखिदियो। लोदेबारमा लगेर राखेर के भन्यो होला? हेर, दाउद चाहिँ तिम्रो बाजेको पनि दुश्मन हो, तिमी यो ठाउँमा आएर बसेको छौ, यो ठाउँमा लोदेबारमा आएर बस्दै गर्दा नि उसलाई राम्रो कुरा कसले पनि सुनाएन प्रिय, डर देखायो, उसको जिन्दगीमा चाहिँ त्रासित बनायो, उसलाई उल्टा दुश्मनी थपिदियो। त्यो तिम्रो बाजेको दुश्मन हो दाउद भन्ने मान्छे, त्यो क्रूर छ, त्यो दुष्ट छ, तिम्रो बाजे तिम्रो परिवारको लागि चाहिँ त्यो चाहिँ दुष्ट हो, अनेक कुरा तिमीलाई भेट्यो भने छोड्दैन। लोदेबारमा लगेर राखिदियो। एउटा कुरा उसले सुन्दैछ, निराश, हताश, धम्की, डर, त्रास। अनि अर्कोपट्टि चाहिँ उसको लङ्गडोपनको दर्दको कष्टलाई उसले सहनु पर्दैछ। त्यो लङ्गडोपनको दिनौँ कष्टलाई, त्यो दर्दलाई उसले सधैँ गर्दा म यो कल्पना गर्छु, जब यो मपीबोसेत बढ्दै थियो नि प्रिय, उसले सुनेको कुराले त ऊ थाकेको थिँदै थियो, तर उसको लङ्गडोपनको दर्दले उसलाई कति हिट गर्थ्यो। लङ्गडोपनको दर्दले उसलाई यति दर्द हुन्थ्यो, सायदै उसले सोच्थ्यो, सायदै उसले यो कुराको प्रश्नको उत्तरलाई खोज्थ्यो, म के भएर लङ्गडो भएँ, मैले के काम बिगारेर चाहिँ म लङ्गडो भएको छु, म के काम बिगारेर चाहिँ म यस्तो दर्दको कष्टको सामना गर्न पर्दैछ। प्रत्युत्तर एउटै आउँथ्यो, तिम्रो गल्तीले गर्दा लङ्गडो भएको होइन, तिमीले आफ्नो जिन्दगीको गल्ती र भुल गरेको कारणले गर्दा तिमी घायल र चोटलाई सहनु परेको होइन, तर तिमीलाई त कसैले लङ्गडो बनाइदिएको हो। वास्तवमा उसले उत्तर पाउनु पर्थ्यो भनेदेखिलाई त्यो थियो उसको जिन्दगीको प्रत्युत्तर। म यो कल्पना गर्छु, बिचरा उसले खाँदै गरेको चोट, सधैँ गरेको लङ्गडोपन उसको आफ्नो कारणले गर्दा होइन, कसैको कारणले गर्दा हो। तपाईँ यहाँ यस्तो व्यक्तिहरू हुनुहुन्छ, तपाईँ आफ्नो कारणले गर्दा घायल होइन, कसैको कारणले गर्दा रुने व्यक्तिहरू आज यो हलमा तपाईँ कसै कसै त हुनुहुन्छ। आफ्नो कारणले गर्दा होइन, कसैको कारणले गर्दा तपाईँलाई चोट लाग्छ, कसैको कारणले गर्दाखेरि तपाईँको भित्रको दर्दहरूलाई सहन सक्नुहुन्न, कसैको कारणले गर्दाखेरि तपाईँको भित्रभित्र दर्द हुन्छ, कसैको कारणले गर्दा तपाईँको हृदय पोल्छ, कसैको कारणले गर्दा तपाईँको हृदय दुख्छ, कसैको कारणले गर्दा तपाईँ छटपटिनुहुन्छ, कसैको कारणले गर्दा तपाईँ नसुत्न सक्नुहुन्छ, तपाईँ कसैको कारणले गर्दा न त बोल्न नै सक्नुहुन्छ, न त तपाईँलाई जिउन नै गाह्रो भइराखेको अवस्था। यस्ता व्यक्तिहरू छ। प्रभु भन्नुहुन्छ, मेरो छोरी, मेरो छोरा, तिमी आफ्नो कारणले गर्दा घायल होइन, तिमीले सधैँ गरेको चोट, तिमीले भोग्दै गरेको कष्ट आफ्नो कारणले त होइन, कसैको कारणले गर्दा, कसैको कारणले गर्दा। शाखा बहाजे। तपाईँ एकजना मात्र होइन, तपाईँ अझै कसै व्यक्तिहरू हुनुहुन्छ। थुप्रै व्यक्तिलाई म देख्छु आत्मामा, तपाईँलाई बेचैन हुन्छ, तपाईँलाई भित्र दर्द हुन्छ।
मैले के काम बिगारेर यस्तो हुँदैछ, म कहाँ के भएर यस्तो दर्दलाई सहँदैछु, ओ म के कारणले गर्दा मेरो परिवारले दिनहुँ यो कष्टलाई भोग्दैछ। तपाईँ कसै कसैको परिवार कष्टको बाटो भएर, दर्दको बाटो भएर, त्यो पनि त्यो कष्ट र दर्दको समयमा प्रभु भन्नुहुन्छ, तिमीले राम्रो कुरालाई सुन्न पाएका छैनौ, तिमीलाई मानिसहरूले धम्काउँछ, तिमीलाई मानिसहरूले दुःख दिन्छ, तिमीलाई मानिसहरू र संसार र परिस्थितिहरूले तिमीलाई हरेस खुवाउँछ। ओ यो लोदेबारमा यो व्यक्तिलाई मपीबोशेतलाई उत्साह दिने कोही पनि थिएन, मपीबोशेतलाई उत्साह दिने कोही थिएन। दर्दनाक अवस्थामा धम्काउँथ्यो, डर देखाउँथ्यो, उसलाई तर्साउँथ्यो, उसको दर्दलाई बोकेर ऊ हिँड्थ्यो। शाखा लाबाहाजे हे। जस्ट फर मोमेन्ट हाम्रो आँखालाई बन्द गरौँ, हाम्रो आँखालाई बन्द गरौँ केही समयको लागि। द्रोहो जहा ठेकेठा नामाहा शाखा। तपाईँ यस्तो व्यक्तिहरू हुनुहुन्छ जो व्यक्तिहरूले थुप्रै प्रकारको कुराहरू तपाईँले सुनेर ओ तपाईँको कानहरू थाकिसकेको छ, थुप्रै कुरालाई सुनेर ओ तपाईँको कानहरू थाकिसकेको छ। सेन्दाहा जहा ठेलेखेठो नमः। प्रभुले भन्नुहुन्छ, तिमीले आफ्नो ठाउँमा थुप्रै कुराहरूलाई सुन्यौ, तिमीले त्रासको कुराहरूलाई सुन्यौ, मान्छेको धम्कीलाई सुन्यौ, मान्छेले हरेस खुवाउने कुराहरूलाई सुन्यौ, तर मैले तिमीलाई यो ठाउँमा मेरो सन्देश सुनाउन बोलाएको छु। मैले तिमीलाई उत्साहको कुरा सुनाउनको लागि यो ठाउँमा लिएर आएको छु। शाखा लाबाहाजे रेहान्दा नमः। तिम्रो भविष्यको आशा दिनको लागि, ओ तिम्रो पूर्णता, तिम्रो करारलाई पस्किनको लागि मैले तिमीलाई यो ठाउँमा बोलाएको छु। ब्रेहा शाखा लामाहाजे हे। लिनुहोस् प्रिय, लिनुहोस् प्रिय, तपाईँको लोदेबारबाट फर्किनुहोस्, लोदेबारलाई छोडिदिनुहोस्, लोदेबारलाई छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस्। ब्रेहा खा लाबाहाजे हे औ शाहाथे लामाहा। प्रभुले भन्नुहुन्छ, छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ। शाखा लाबाहा। परमप्रभु परमेश्वरले तपाईँ र मेरो जिन्दगीमा फरक कुरालाई पस्किँदै हुनुहुन्छ। ओ चोटलाई निको पार्दै हुनुहुन्छ, लङ्गडोपनबाट प्रभुले फ्री गर्दै हुनुहुन्छ। Set free, set free, free. शाखा लाबाहा से हे। धेरैजनाको चोटहरू निको हुँदै गरेको म देख्छु। धेरैजनाको चोटहरू, परिवारमा पाएको चोट, दम्पत्य जीवनमा पाएको चोट, सेवकाईमा पाएको चोट प्रभुलाई निको पार्दै हुनुहुन्छ। शाखा लाबाहा से हे। ओ जहान्देले हे। प्रभुको उपस्थितिले भरेको छ, प्रभुको महिमाले ढाक्दैछ। प्रभुले भन्नुहुन्छ, मैले चाहिँ तिमीलाई तिम्रो लोदेबारबाट उठाउन लागेको छु। लोदेबारबाट प्रभु, प्रभु रेहा शाखाटा हो शाखाटा लाबाहा शेखेटे लामाहा जहा त्रोन्दा नमासे रे बाहा। तपाईँ यस्तो व्यक्तिहरू छ जसले बारम्बार सोध्नुहुन्छ, प्रभु म मात्रै घायल किन भइरहनु, म मात्रै मेरो सेवकाईमा कति धेरै चोट सहिरहनु, म मात्रै मेरो परिवारमा कतिचोटि घायल भइरहनु। तर प्रभुले भन्छ, तिम्रो करार गर्नुहुने परमेश्वरले छोडेको छैन। तिम्रो करार गर्नुहुने परमेश्वरसँग तिम्रो लागि मलमपट्टि छ। द्रौदखनमास हो शाखाटा। आज धेरै मपीबोशेतहरूलाई प्रभुले छुँदै हुनुहुन्छ, मपीबोशेतहरूलाई प्रभुले छुँदै हुनुहुन्छ, प्रभुले छुँदै हुनुहुन्छ। द्रौ शाखाठा लामाहा सोखोठो लामाहा। प्रभुले भन्नुहुन्छ, तिमी घायल भइबस्नको लागि मैले तिमीलाई बोलाएको छैन, तर धेरै लङ्गडोहरूलाई तिमीले अब हिँड्न सक्षम बनाउनेछौ। ओ धेरै लोदेबारबाट तिमीले मेरो महिमाको घरमा तानेर ल्याउनेछौ। त्यसको लागि चाहिँ प्रभुले तपाईँलाई यो ठाउँमा ल्याउनु भएको। प्रभु तपाईँको सुभाइको लागि धन्यवाद, महिमा तपाईँलाई, धन्यवाद तपाईँलाई। ताली बजाएर प्रभुलाई महिमा दिउँ। सबैले भन्नेछौँ आमेन, आमेन, आमेन। म अलिकति मेरो प्रसङ्गलाई टुङ्ग्याउन लागेको छु, प्रसङ्गलाई टुङ्ग्याउन लागेको छु। दोस्रो सामुएल 9 अध्यायको केही भागलाई म छुन्छु अनि अन्त्याउँछु। प्रिय, म यो अनुभव गर्छु स्पिरिटमा प्रभुले हाम्रो थुप्रै लङ्गडोपनहरूलाई छुइसक्नु भएको छ। तपाईँलाई लाग्दै थियो मेरो सेवाकाई लङ्गडो भयो, तपाईँलाई लाग्दै थियो मेरो जिन्दगी घायल भयो, मेरो परिवार घायल भयो। तपाईँलाई लाग्दै थियो मलाई उत्साह दिने मान्छे कोही पनि छैन, किनभने लोदेबार जस्तो ठाउँलाई प्रभुले आज रिप्लेस गर्दै हुनुहुन्छ। लोदेबारलाई प्रभुले रिप्लेस गर्दै हुनुहुन्छ अनि उहाँको शान्तिको घरमा, सफलताको घरमा बदलाउँदै हुनुहुन्छ। 9 पदलाई म यसो भनिकन पढ्दै, 9:1 पदलाई म यसो भनेर पढ्दैछु। दोस्रो सामुएल 9:1 भन्छ, दाउद अब राजगद्दीमा बस्यो। दाउद राजगद्दीमा बस्यो। प्रिय, करार गरेको व्यक्ति माग्ने भएन, करार गरेको व्यक्ति भगुवा भएन, करार गरेको व्यक्ति लखेटिएको भएन, करार गरेको व्यक्ति हारेको मान्छे भएन, करार गरेको व्यक्तिलाई परमप्रभु परमेश्वरले राजगद्दीमा बसाउनु भयो। हाम्रो भविष्य उज्जवल छ, हाम्रो भविष्य उज्जवल छ। ओ तपाईँ र मलाई मान्छेले लखेट्यो होला, परिस्थितिले एक्लै बनायो होला, परिस्थिति मानिस हाम्रो विरुद्धमा उठ्यो होला, तर स्वर्गीयले एक दिन तपाईँ र मलाई आफ्नो महिमाको ठाउँमा बसाउँदै हुनुहुन्छ प्रिय। अनि यो व्यक्तिलाई मान्छेले उसको विरुद्धमा बोल्यो त के भयो? व्यक्तिले उसको विषयमा झुटो गवाई दियो त के भयो? तपाईँको विषयमा मान्छेले झुटो गवाई दियो होला, संसारले झुटो गवाई दियो होला, तर तपाईँ त्यो व्यक्ति हो, तपाईँ बलियो हुनुहोस्। तपाईँ करारमा जोडिएको व्यक्ति हो। करारमा जोडिएको व्यक्तिलाई मानिसले एक्लै बनायो होला, व्यक्तिले खेद्यो होला, उसको विषयमा झुटो गवाई दियो होला, तर परमप्रभु परमेश्वरको वचनले भन्छ दाउद चाहिँ राजगद्दीमा बस्यो। दाउद राजगद्दीमा बस्यो। परमप्रभु परमेश्वरले उहाँसँग हामीलाई उहाँको महिमाको स्थानमा बसाउनु भएको छ। स्वर्ग स्थानहरूमा राज्य गर्नलाई बसाइसक्नु भएको छ। को हो त्यो व्यक्ति जसले तपाईँ र मलाई दोस्याउँछ र भन्छ तँ चाहिँ पुच्छर भएको छस् भन्छ? स्वीकार नगर्नुहोस् प्रिय, इन्कार गरिदिनुहोस्। परमप्रभु परमेश्वरको वचन र करारमा बोल्नु नै परमेश्वरको कुरालाई स्वीकार गर्नुहोस्। बाइबलले भन्छ 9:1 पदले, दाउदले सोधे के साउलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन चाहन्छु, दया देखाउन चाहन्छु। 2 पदले भन्छ साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो, त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे के त सिबा होस्? त्यसले जवाब दियो हजुरको दास सिबा म नै हुँ। तब राजाले भने के साउलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन चाहन्छु? सिबाले भने हजुर जोनाथनको एकजना छोरा जीवित छन्, उनी दुवै खुट्टाको लङ्गडो छन्। सिबाको हेर्ने दृष्टिकोण फरक छ। सिबाले भन्दैछ तर ऊ त लङ्गडो छ। अनि परमप्रभु परमेश्वरको जन राजा दाउदले सोध्छ, 4 पदले भन्छ राजाले सोधे उनी कहाँ छन्? अनि सिबाले जवाब दिए उनी लोदेबार अमिएलको छोरा माकिरको घरमा छन्। तब राजाले मानिसहरू पठाए, लोदेबारदेखि अमिएलको छोरा माकिरको घरबाट उनलाई झिकाए। लोदेबारबाट निस्कने दिन आयो। हुनुहुन्छ सेकेटे लकाटाना सान्डा लकेटेले सकाटो लोदो सकाटा लकाटेले सोडाला माखाडेले बेहे द्रोहो जकाटा लामा सबराहाटेले मेहे सकाटा। प्रभुको छोराहरू, सेवकाईमा तपाईँको लङ्गडो भएको महसुस भयो, सेवकाई लङ्गडो भएको जस्तो लाग्यो, अब हुँदैन जस्तो लाग्यो, तर प्रभुको वचनले भन्छ you are going generation, you are going generation, people who will go, they will grow, they will grow. सकाटा लामा जाकाटे सान्डा नामा हाजाहा रेकेटे लेमे हादाहा सोब्राकाटा लामा हाजाहा सकाटा लामा हा। तपाईँको फाइनेन्सियली कुरोमा कुजोपनको महसुस भएको थियो, तपाईँको कमाउने क्षेत्रमा कुजोपनको महसुस भएको थियो भने आज प्रभुले भन्दै हुनुहुन्छ फियर not, नडराउ, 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 नडराउ। महिमाको कुरोले भर्नेछ, महिमाको कुरोले भर्नेछ। सान्दा लामा खाटा लामा हा। यति बेलामा त्यो ग्लोरीको प्रिन्सिपललाई येशू ख्रिस्टको नाउँमा म रिलिज गर्दैछु, रिलिज गर्छु, रिलिज गर्छु। ग्लोरीको प्रिन्सिपल, ग्लोरीको प्रिन्सिपल। शाखाटा लामा हाजे हे शान्डा लामा जाहा सखाटे लेमे सान्दा नामा हा सेकेटे लेबे हे ओ शाखाटा लामा हा। बोलौँ, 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 अझै समाउ प्रिय त्यो परमेश्वरको महिमाको कुराहरूलाई। उहाँको करार गर्नेहरूको लागि चाहिँ प्रभुले उहाँको महिमालाई राख्नु भएको छ। करार गर्नेहरू त उहाँको महिमामा हिँड्नेहरू हो, करार गर्नेहरू त उहाँको महिमामा जिउने व्यक्तिहरू हो। त्यो महिमामा फर्किँदैछ, महिमामा फर्किँदैछ। भलै तपाईँ सिंहको खोरमा होला, त्यो सिंहले तपाईँलाई हानि गर्दैन, किनभने तपाईँ करार गरेको मान्छे मात्र होइन, तर प्रभुको महिमामा जिउने मान्छे हो। ओ शाखाठा लामाह शान्दा लामा जेकेटे लेबेहे शाखाठा लामाह जेहे ओ दाहा सेकेटे। तपाईँको यो अङ्गालोभित्र रेस्टोरेसन खोलिँदैछ, रेस्टोरेसन खोलिँदैछ। तपाईँलाई आज म तपाईँलाई भनिराखौँ, प्रभुको इच्छा रेस्टोरेसनदेखि पनि प्रमोसन हो। तपाईँ धेरैजनालाई लाग्दैछ, तपाईँ धेरैजना रेस्टोरेसनको लागि आउनु भएको थियो, तर प्रभुले भन्छ तिमीलाई मैले रेस्टोरेसनको लागि मात्र लिएको छुइनँ, प्रमोसन दिएर पठाउनेछु, प्रमोसन लगेर जानेछौ तिमीले। ओ रेस्टोरेसन मात्र होइन, प्रमोसन, प्रमोसन। रेन्दाला महाजाह सोन्दाहाजाह